आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले यस्तो विषयमा कुरा गर्दैछौँ जुन अराजनैतिक विषय छ र खास गरिकन नेपाली भाषा साहित्यका बारेमा नेपालमा निकै ठुलो चर्चा परिचर्चा हुन्छ देशभित्र र सँगसँगै देश बाहिर पनि नेपाली भाषीहरू संसारका जुन जुन देशहरूमा छन् ती ती देशहरूमा नेपाली भाषा साहित्य र संस्कृतिका बारेमा छलफल कुराकानी सुरु हुन थालेको छ। र यसै सन्दर्भमा पछिल्लो पटक मदन भण्डारी कला साहित्य कला प्रतिष्ठानले हिम्बत खण्डको नेपाली भाषा साहित्यका अनुरागीहरू र त्यो साहित्यसँग जोडिएका व्यक्तित्वहरूका बीचमा एउटा काठमाडौँमा सम्मेलन गरेको थियो, जुन 3 दिने सम्मेलन, त्यसले अन्तिममा चन्द्रागिरी घोषणापत्र समेत पनि जारी गरेको छ। र त्यो सम्मेलनमा संसारका झन्डै 15वटा देशका विभिन्न विधामा र विभिन्न पक्षमा नेपाली भाषा साहित्यका बारेमा काम गरेका साहित्यकारहरूको जमघट भएको थियो। त्यसै सन्दर्भमा नेपालसँग धेरै पुरानो सम्बन्ध रहेको र नेपालसँग भावनात्मक रूपमा पनि सम्बन्ध गाँसिएको देश पुरानो बर्मा, अहिलेको म्यानमार पनि हो। र बर्मामा र नेपालमा पनि बर्मिज नेपालीहरू अथवा बर्माबाट आएका नेपालीहरू भन्ने नेपालका विभिन्न ठाउँमा बसोबास गर्ने हाम्रा दाजुभाइहरू हुनुहुन्छ। र आज त्यसै सन्दर्भमा हामीले यही हिम्बत खण्ड सम्मेलनका सन्दर्भमा नेपालमा आइपुग्नुभएका बर्मामा क्रियाशील एकजना व्यक्तित्व साहित्यकार लक्ष्मन न्यौपानेसंग बर्माका विषयमा र बर्माको नेपाली भाषा साहित्य र सन्दर्भका विषयमा कुरा गर्दैछौँ। लक्ष्मणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
लक्ष्मणजी, सुरुमा अलिकति बताउनुहोस् कि बर्माको परिस्थिति, जुन बर्मामा भाषा साहित्य, त्यहाँको भाषा साहित्यको कुरा गरौँला, बर्मामा कति जति स्थानीय वा आदिवासी जाति जनजातिहरू छन् वा भाषाभाषीहरू छन्, तीमध्ये कति भाषाभाषीहरूको वर्चस्व छ र सामान्य तपाईँहरूले जुन जे सेक्टरमा काम गरिराख्नु भएको छ त्यसको सामान्य एउटा सिनप्सिस बताउनुहोस् न।
बर्मामा चाहिँ आदिवासी भनिन्छ, त्यहाँको जनजाति भनौँ न, आदिवासी जनजाति चाहिँ
जनजाति, आदिवासी जनजाति छन्,
135 जनजाति छन्। उनीहरूको नागरिकताको दर्जा चाहिँ अर्कै हुन्छ। उनीहरूबाट मात्रै म्यानमारको संविधानले चाहिँ के भन्छ भने यो प्रेसिडेन्ट हुने, यो राष्ट्रपति बन्ने त्यो उनीहरूले मात्रै पाउँछन्। ती 135 जनजाति छन्। त्यसमा पनि अर्को व्यवधान थपिदिएको छ कि तिनीहरूमध्येबाट पनि कोही विदेशीसँग विवाह गरेको अथवा विदेशमा आफन्त रहेको खण्डमा उनीहरू पनि नपाउने स्थिति।
विवाह गरेका, ए
त्यो 135 पछि फेरि अर्को नागरिकतातिर गयो। पहिला अर्को नागरिकताहरू छ जो नागरिकता नै पाएका छन्, जसको त्यो डकुमेन्टहरू सबै भएको, उनीहरू एउटा एक प्रकारको नागरिकता हुन्छ।
एक खालको भयो
एक त्यसमा नेपाली, चाइना, बङ्गलादेशी अनि पाकिस्तानी इत्यादि यिनीहरू छन् भनौँ न, अनि भारतीय मूलका विभिन्न जनजातिहरू छन्। र त्यसपछि चाहिँ अङ्गीकृत नागरिक भन्छ होला यहाँ, अनि त्यो अङ्गीकृत गरेका नागरिकहरू पनि जसको डकुमेन्ट पुरा छैन, अनि त्यहाँबाट उनीहरू चाहिँ ल म उसको अब अर्को पुस्ता अथवा अर्को पुस्तासम्ममा चाहिँ नागरिकता पाउने, अहिले चाहिँ अर्कै खाले रङको कार्ड दिने पाउने हो त्यसो।
अङ्गीकृत, पछि वंशजको आधारमा पाउने, तर अहिले अङ्गीकृत भएकाहरू छरिएका
र यसरी गरेर सबै चाहिँ हाम्रो 150 भन्दा धेरै जनजातिहरू समूह मिलेर बर्मा बनेको छ।
को समूह मिलेर बर्मा बनेको छ। र त्यहाँ बोलिने मेजर भाषाहरू ती त सबैका आफ्नै होलान्, तर मेजर भाषाहरूमध्ये के के भाषाहरू मेजर छन्?
सबैका आफ्नो त्यहाँ चाहिँ अब यो बर्मिजै भयो र मेजर पनि बर्मिजै, मेजर बर्मिज भयो।
अफिसियल भाषा त बर्मिजै भइहाल्यो, मेजर बर्मिज भयो। त्यसपछि इङ्ग्लिसप्रतिको धारणा कस्तो हो?
इङ्ग्लिस बोल्छन् अहिले, अब इङ्ग्लिस नभई नहुने जुग आइसकेको छ।
त युनिभर्सिटीहरू कलेजहरूमा इङ्ग्लिसको पढाइ त हुन्छ।
इङ्ग्लिसबाट नै पढाइ हुन्छ अब यो प्रोफेसनलहरूमा पनि।
त्यसपछि
त्यसपछि अब त्यो ती अघि मैले भन्ने 135बाट मध्येबाट पनि त्यसको फेरि समूह चाहिँ 7 समूहमा बाँडिन्छ।
बुझेँ त्यसमध्येमा समूह जस्तो चाइनिज, हिन्दी वा उर्दू वा नेपाली यस्तो पढ्ने त्यस्ता भाषीहरूको छ त्यस्तो कुनै वर्चस्व
त्यति छैन, बोल्छन् अब आफ्नो समूहभित्र बोल्छन्, तर अरूसँग त्यो कम्युनिकेसनको भाषामा आउँदैन।
छैन? छैन। कम्युनिकेसनको भाषामा दुईवटा होइन त, बर्मिज अनि इङ्ग्लिस।
इङ्ग्लिस
यो नेपालमा नेपाली, इङ्ग्लिस, अनि हाम्रोमा बुझ्दाखेरि भाषाभाषी भन्यो भने धेरै छन्, त्यसपछि हिन्दी कमन जस्तो इन्डिया नजिक भएको कारणले अनि आफ्नो खालले भाषा सिक्छन् होइन, एउटा सन्दर्भ।
बस त्यही हो।
तपाईँ आफै चाहिँ साइन्सको विद्यार्थी, यो नेपाली भाषा साहित्यतिर कसरी आकर्षित हुनुभयो?
यो चाहिँ म मात्रै नभएर अब साहित्यमा त म एउटै रुचि पनि होला, अब जीवनमा जन्मेर आइसकेपछि आफ्नो लाइफमा त्यो एउटा आफ्नो आफ्नो रुचि हुन्छ, त्यस रुचिले पनि मलाई त्यता धकेल्यो।
आफ्ना खालका रुचि हुन्छ।
र अर्को मुख्य कुरो चाहिँ के छ भने हामी त्यहाँ बस्ने नेपालीहरूलाई चाहिँ एउटा चिन्ताले हमेसा सताइरहन्छ भने हामी हाम्रो भाषा मेटियो भने हाम्रो संस्कृति मेटिन्छ, संस्कृति मेटियो भने संस्कार मेटिन्छ, अनि हामी मेटिन्छौँ।
हामी नो More we are.
We are no more. जस्तो अमेरिकामा रेड इन्डियन नो मोर, त्यही बर्मेमा पनि प्यु भन्ने जाति थिए आजभन्दा 100 वर्ष अगाडि, तर अहिले त्यो प्यु भनेर ठम्याउने ठाउँ छैन।
हो,
शिलालेखहरू छ, साहित्य पनि छ, र पनि प्यु जाति छैन अहिले।
प्यु जाति छैन।
त्यसरी कुनै दिनमा एक पुस्ता त चाहिन्छ। एक पुस्तामा हामी लापरवाही गरियो भने 30-40 इयर्स हामी त्यति लापरवाही गरियो भने भोलिका 50 वर्षपछि बर्मामा पनि नेपालीहरू थिए अरेमा हामी पुगिन्छ। त्यो चिन्ताले गर्दाखेरि हामी चाहिँ अलिकति संवेदनशील छौँ यो भाषा साहित्यको विषयमा, र मेरो त रुचि पनि त्यसमा पर्यो। अनि त्यसरी सबै
तपाईँ पहिलेदेखि नै अहिलेको राजधानी रङ्गुन हो तपाईँको बर्थ प्लेस कि रङ्गुनभन्दा बाहिर टाढा हो?
टाढा हो हाम्रो। म चाहिँ मोगोक भन्ने ठाउँ, जो रुबी सफायरहरूको माइनिङ भएको ठाउँ, त्यो ठाउँमा जन्मिएको मुख्य ठाउँ।
त्यो ए मुख्य ठाउँमै जन्मनु भएको रहेछ।
दोस्रो नेपाल पनि भनिन्छ अब मोगोकलाई। ठ्याक्कै ठ्याक्कै यस्तै काठमाडौँ जस्तै छ, पहाडै पहाडबाट घेरिएको, बिचमा चाहिँ सानो यो कराई जस्तो बोल जस्तो त्यस्तो छ।
ए पहाडी इलाका। ए
सायद हाम्रा पुर्खाहरू, हाम्रा जीवा त्यहीँ जानुभएको हो, हजुरबा पनि त्यहीँ जन्मिएको मोगोकमै, बुवा पनि त्यहीँ जन्मिनु भएको हुँदाखेरि पहाडबाट गएका पहाडै खोजेर गयो भनौँ न।
तपाईँ अहिले रङ्गुन बस्नुहुन्छ? तपाईँ अहिले रङ्गुन बस्नुहुन्छ।
अहिले एक साल भयो म रङ्गुनमा बसोबास गरेको।
तपाईँको यो नेपाली भाषा अथवा साहित्य भनौँ न, नेपाली साहित्य रुचि हो कि तपाईँको व्यवसाय प्रोफेसनै यही हो?
होइन, प्रोफेसन होइन, रुचि हो।
रुचि हो। बाई प्रोफेसन के गर्नुहुन्छ?
म त्यही रुबी सफायरको बिजनेस गर्छु।
मुख्य कामै गर्नुहुँदो रहेछ।
त्यही हजुर।
र जुन बर्माको झन्डै 60 मिलियन पपुलेसन भनेको 6 करोड जनसङ्ख्यामध्ये नेपाली भाषीहरूको पपुलेसन कति छ?
हामी नेपालीहरू चाहिँ 1.5 लाखको हाराहारीमा छौँ। यो तथ्याङ्क पनि अब एक्ज्याक्ट तथ्याङ्क चाहिँ नहोला, तर 1.5 लाख चाहिँ छौँ हामी।
रफली छ। त्यो 1.5 लाख पपुलेसनभित्रका सबैका बच्चा बच्चीहरू नेपाली भाषा बोल्छन्?
बोल्छन्। अब त्यो चाहिँ अब
जस्तो तपाईँले पढ्दाखेरि त बर्मिजमा पढ्नुभयो,
हाम्रो त अब सबै भाषा बर्मिज भइगयो, बर्मिजै भयो, इङ्ग्लिस त्यही हो,
जस युनिभर्सिटी आउने बेलासम्ममा बर्मिज र बर्मिज अनि इङ्ग्लिस, जुन पारिवारिक रूपमा जुन हेरिडिटीले जे तपाईँले नेपाली भाषा सिकेर आउनु त्यसरी सिक्नुभयो र थप चाहिँ नेपाली भाषा सिक्नको लागि कहीँ केही पढ्नुभयो?
त्यसरी सिक्यो। अब हाम्रो चाहिँ त्यहाँ सङ्घ संस्थाहरू छ, र त्यो सङ्घ संस्थामा एउटा शिक्षा विभाग भन्ने हुन्छ
ए जस्तो तपाईँ नेपाली भाषीहरूको सङ्घ संस्था भन्नु भने के नामको संस्था,
हो। अहिले त्यसमा अब छाता सङ्घ चाहिँ अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ भनिन्छ हामीले।
के नामको संस्था? छाता सङ्घ। ए अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ।
यसमा पनि एउटा रोचक प्रसङ्ग छ, देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ, गोर्खा हिन्दू धार्मिक सङ्घ, यो नाममा पनि अलिकति रोचक प्रसङ्ग छ।
ए अँ त्यही त, यति लामो।
यो अहिले अब झन्डै 40 वर्ष हुन आँट्यो यो संस्थापन भएको, सरकारले रेजिस्टर दिएको। बर्मामा एउटा जातिलाई रेजिस्टर दिएर संस्था खडा गर्न दिनु भनेको त यो त बहुत ठुलो कुरो थियो त्यो बेलामा।
जो किन आर्मीले त अहिले त डेमोक्रेटिक व्यवस्था सुरु भयो।
अहिले त सजिलो छ, अहिले त अरू सङ्घ पनि नेपालीहरूको बिचमा पनि बनिरहेको छ। र त्यो चाहिँ त्यो बेला चाहिँ एउटा जातिलाई संस्था खडा गर्न दियो भने अरू जाति पनि उठ्छन् भनेर उसो धार्मिक मात्रै छुट थियो, त्यसकारण धर्म राख भनेर राखियो।
धर्म चाहिँ राख्नुभयो।
मेजोरिटी त अब नेपालीको हिन्दू धर्म हो, त्यस कारणले यसको नाम यसरी भएको हो।
ए
र त्यो छाता सङ्घमा एउटा शिक्षा विभाग भन्ने छ, यसको लामो इतिहास छ तर म संक्षिप्तमा भन्दाखेरि त्यो शिक्षा विभागले चाहिँ यो बसन्त विदाई भनिन्छ उहाँ हामीले यो समर हलिडेमा आजभन्दा झन्डै 35 वर्ष अगाडिदेखि नै, त्यतिखेर सुरुवाती कालमा थोरै थियो, अहिले त व्यापक रूपमा भयो, नेपाली पढाउने व्यवस्था गरेको छ।
ए
अहिले गत वर्षको आँकडा अनुसार 18,400 हाम्रा विद्यार्थीहरू देशभरिमा, बच्चा बच्चीहरू देशभरिमा 248वटा पाठशालामा पढेका छन्।
बच्चा बच्चीहरू ती पाठशाला रिकग्नाइज्ड हुन् कि भोलुन्टियरली, स्वैच्छिक रूपमा, स्वैच्छिक त्यो आफै चाहनाले खोलिएका, जुन कसैले जस्तो अनौपचारिक शिक्षा भनौँ न एक हिसाबले भनौँ,
भलन्टियर, कुनै सोसल रूपमा, शैक्षिक आफै चाहनाले खोलेका, सरकारलाई थाहा छैन। एकदम टाकटुक अनौपचारिक शिक्षा हाम्रा बच्चाहरूले हासिल गरिरहेका छन्।
अनौपचारिक
हामीले पनि त्यही अनौपचारिक शिक्षाको माध्यमबाट पढेर आइयो।
पढेर आएको
त्यसपछि अब एउटा रुचिले गर्दाखेरि नेपालबाट पुस्तक पुस्तिकाहरू कहिलेकाहीँ आए, तिनीहरू अध्ययन गरियो। अनि अध्ययन गर्दाखेरि अब नेपाली सायद मेरो कस्तो लाग्यो मेरो नेपाली हजुरलाई?
होइन। तपाईँको त मेरो जस्तै राम्रो छ, केही केही वर्डहरू तपाईँको राम्रो छ।
ठिकै छ है। यो मेरो नेपाली यतिको हुनुमा मेरा अग्रजहरू, मेरा मातापितादेखि लिएर मेरा अग्रज, मेरा समाजका अग्रजहरूको उनीहरूको मेहनतको प्रतिफल हो यो।
होइन, तपाईँको त बर्मिज जस्तै पनि लागेन मलाई, जस्तो हामी दुई चार दिन यो कुरा गरिरहेका छौँ नि, मैले धेरै जस्तो बर्मिज नेपालीहरू मैले ब्याङ्ककमा भेटेको छु, विभिन्न सपिङ मलहरूमा काम गर्ने भाइ बहिनीहरू यसो हामी नेपाली साथी साथी भएर त्यहाँ सपिङ मलमा बोलेको सुन्यो भने तपाईँ नेपाली हो भन्छन्, तर उनीहरू बोलेको ठ्याक्कै फरक हुन्छ, तर तपाईँको हाम्रो जस्तै जस्तै छ।
हो हो हो। मेरो चाहिँ अब यो अध्ययन स्वाध्ययन पनि भयो होला, म यहाँको पत्र पत्रिकाहरू धेरै पढेर प्रायः चाहिँ अब म जति मेरो दौतरिका चाहिँ त्यति फरक आउँदैन मेरो भाषा र मेरा दौतरीहरूको भाषा।
र झन् भाषासँग
नेपाली भाषा हामीसम्म चाहिँ जिउँदो छ, तर हामीलाई अब ठुलो चुनौती चाहिँ यो चुनौती चाहिँ एकचोटि आउने चुनौती, प्रत्येक दशकमा आउने चुनौती हो।
र अब ठ्याक्कै यसैमा लक्ष्मणजी जोड्यो भने जुन तपाईँले नेपाली भाषाको साहित्यको कुरा गर्नुभयो नि, नेपालमा झन्डै 20वटा भन्दा बढी भाषाहरूको औपचारिक रूपमा पढाइ हुन्छ, मास्टर्स, ब्याचलर्स र मास्टर्स लेभलसम्म। हामी कहाँ एउटा विश्व भाषा कलेज भन्ने छ त्रिभुवन विश्वविद्यालय युनिभर्सिटी अन्तर्गत, त्यस्तै खालको तपाईँहरूका कुनै विश्वविद्यालय छ?
त्यहाँ विश्वविद्यालय छ जो युएफएल भनिन्छ हामीले, त्यसमा चाहिँ अब अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस, चाइना अब इत्यादि चाइनिज भाषाहरू ती सबै छ डोमिनेन्ट।
डोमिनेन्ट भाषाहरू भनौँ न।
त्यो चाहिँ एसएलसी पास गरेपछि त्यहाँ गएर पढ्ने, त्यहाँबाट डिग्री लिने त्यो व्यवस्था चाहिँ छ। तर त्यसमा चाहिँ अब नेपालीको त छैन, हुने कुरो पनि आएन जस्तो छ त्यहाँ पपुलेसनको आधारमा।
नेपाली चाहिँ छैन त्यो पपुलेसन। तर त्यसका लागि तपाईँले कुनै कोसिस गर्नुभएको छ अहिले त? किनभने डेमोक्रेटिक व्यवस्था छ बर्मामा पनि, होइन?
हो, त्यही त हाम्रो चाहना पनि त्यही थियो सर। अब हाम्रा एउटा आँकडा म हजुरलाई सुनाउँछु, जो अघि मैले भने नि एउटै पाठशालाको आँकडाबाट सुरु गर्छु। 1500, म 12-15 साल यो संस्थामा, शैक्षिक संस्थामा लागेको हुँदाखेरि कक्षा 1मा पढ्ने 1400-1500 विद्यार्थी भएको एउटा पाठशाला थियो। 10 साल पुग्दाखेरि ती विद्यार्थीहरूबाट अब कक्षा 10मा पुग्नुपर्ने, कक्षा 10मा सङ्ख्या कति भयो होला अनुमान लगाइहेर्नुहोस् त।
कति भयो? आधासम्म आइपुगे,
आधा आएको भए हामीलाई त्यो चिन्तै थिएन।
चिन्दै थिएन।
कोही मरेर कोही अब स्कुल छोडे इत्यादि 10 किसिमका कारण होलान्, त्यसले पर्सेन्टेज 50% घट्ला।
त्यो त अन्य कारण घट्ला।
अहिले त 1500 विद्यार्थीबाट माथि पुग्दा 50मा पुगे, 10 क्लासमा पुग्दा
10 क्लासमा पुग्दा अरू सबैले बिचमै क्लास छोडे, पढेनन्।
छोडे, पढेनन्। कारण के भयो भन्दाखेरि त्यसको साब्य गर्दा नेपाली पढेर के पाइन्छ भन्ने त्यो भाइरस छ नि एउटा, त्यो मानसिकता भएन, गन्तव्यविहीन बाटो हिँडिरहेको जस्तो पढिरहेको छ।
एउटा त औपचारिक चाहिँ रिकग्निसन पनि भएन, एक गन्तव्यहीन बाटो। त्यो त शैक्षिक भाषा पढिराखेर के काम?
अब लेख्न पढ्न जान्ने हो, पुग्यो त यति भए भन्ने भएपछि 5-6 क्लास पुगेपछि चाहिँ सबै निक्लिने। फेरि त्यो बेलामा के हुन्छ भने 8-9 क्लाससम्म कोही पढेर आयो भने पनि यता सरकारी पाठशालाबाट पनि त बर्मा स्कुल पढ्दैछन्, पढिरहेका छन् भन्दाखेरि त उता धेरै प्राथमिकता दिनु पऱ्यो, अब त्यो हाम्रो डबल पढ्नु पऱ्यो भन्दाखेरि यसलाई छोडेर उतातिर लाग्ने।
पढिराख्नु पर्यो, डबल पढ्नु पर्यो
अब त्यता नलागो पनि भन्नु भएन, त्यो त अब एजुकेसन हो, एउटा ऊ हो।
भन्नुभयो भने त सरकारी उजै त्यही भयो।
तर यतापट्टि त्यसरी गएर घट्दाखेरि हाम्रो विचार चाहिँ अब मेरो हाम्रा साथीहरूको पनि गन्तव्य नभएको, अब डिग्री पनि पाइन्न अथवा यो नेपाली साहित्य डिप्लोमा भन्ने संस्था त हामीले खडा गरेका छौँ, यो दीक्षान्त समारोह बनाएर दिन्छौँ हामीले पुरै त्यो के अरे यो सोसल रिकग्निसन मात्रै भयो, तर कुनै युनिभर्सिटीको लिगल रिकग्निसन नहुँदाखेरि त्यसमा आकर्षित भएन।
त्यो त सोसियल रिकग्निसन भयो, लिगल रिकग्निसन त लिगल रिकग्निसन त भएन।
र मेरो आफ्नो विश्वास हो यो, मलाई लाग्छ यो 100मा 100 सही नै हुन्छ। यदि कुनै दिन नेपालको विश्वविद्यालयले अथवा यहाँको शैक्षिक संस्थानले परीक्षा उनले लिएर जो यहाँबाट सर्टिफिकेट पाइन्छ अरे भनेपछि चाहिँ ती अघि 1500बाट 50मा पुग्ने सङ्ख्या चाहिँ 1500बाट तपाईँ 50%मा चाहिँ पुग्छ।
ए, बडा राम्रो धारणा तपाईँले कुरा भन्नुभयो। जुन तपाईँहरूले बर्मामा जे नेपाली भाषाका लागि, भाषा अध्ययनका लागि जे गर्नुभएको छ वा नेपालको हाम्रो त्रिभुवन कुनै पनि विश्वविद्यालय अन्तर्गतको नेपाली भाषाको पाठ्यक्रमको क्युरिकुलमको तपाईँहरूले त्यहाँ खोलेको संस्थालाई यसले यहाँबाट रिकग्निसन दियो भने, एफिलिएसन दियो भने र यसले चाहिँ सर्टिफिकेट जसरी नेपालमै बसेर नै अहिले कतिपय विद्यार्थीहरूले युकेबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट डिग्री प्राप्त गर्छन्, ठिक त्यस्तै खालको प्रोभिजन हुन थाल्यो भने अन्त त्यहाँ मान्यता पायो र त्यो नेपाली भाषा साहित्य
विश्वविद्यालयबाट दियो भने त्यो भने प्राप्त गर्छ। पायो पायो। हामीले आइएलटिएस, टोफेल भन्ने जो एम्बेसीहरूमा गएर जिआरई अब धेरै किसिमका छन्, उहाँ त भारत यो इन्डिया एम्बेसीमा पनि छ, हिन्दीको लागि गएर पढ्न पाइन्छ।
स्याट जिआरई जे भन्छौँ
अब हाम्रो नेपालीको छैन। हुन त हामीले सामाजिक तहबाट त गरेका छौँ, तर त्यो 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 यसको एउटा कुरा यहाँ
त्यो छुट्टै कुरा भयो। त्यो र अर्को चाहिँ नि लक्ष्मणजी, जुन एउटा अझै सोसाइटीकै कुरा गरौँ, जति नेपाली समुदाय तपाईँहरू हुनुहुन्छ नि जनसङ्ख्याका हिसाबले भन्नुभयो, घर कुरिया भन्यो भने त त्यही 15-20 हजार होला, हाउस होल्ड एराउन्ड 15,000 होला होइन?
15,000को हाराहारीमा।
र मेजर चाहिँ नि नेपाली कम्युनिटीले, बर्माको नेपाली कम्युनिटी सबभन्दा बढी कुन कुन प्रोफेसनमा छन् पेसा व्यवसायको हिसाबले? व्यापारमा, जागिरमा, आर्मीमा, सेक्युरिटीमा, केमा?
पहिला त धेरै जसो यो कृषि भनौँ न नि, एग्रिकल्चरमा थिए, यो पशुपालनमा थिए, त्यहाँबाट आर्मीमा थिए।
एग्रिकल्चरमा, कृषिमा भए, पशुपालनमा थिए, आर्मीमा थियो,
तर अहिले वर्तमानमा चाहिँ मेरो अध्ययनको एउटा आँकडाले चाहिँ आर्मीमा त 200 पनि पुगेको छैनन् होला, त्यति अहिले कार्यरत छन्। अहिले आएर व्यापारमा धेरै लागे।
व्यापारमा,
व्यापारमा चाहिँ यो ट्रेडिङ व्यापार हुन्छ, जस्तो कि चाइनाको बोर्डर र यता इन्डियाको बोर्डरको त्यो सिङ्गो मार्केट चाहिँ 90% नेपालीको हातमा छ, हाम्रा बर्मेली नेपालीको हातमा छ।
ट्रेडिङ बुझेँ। ए अच्छा,
त्यहाँबाट पनि धेरै राम्रो बिजनेस भइरहेको छ, प्रगति भइरहेछ हामी नेपालीहरूको त्यो।
प्रगति गरे
अनि अब त्यो अघिको रुबी सफायरको कुरो त छँदैछ, तर अहिले आएर त्यो मणि स्टोनहरूको चाहिँ त्यो उत्पादन कम्ती हुँदै गएको इत्यादि त्यसका विभिन्न समस्याहरू छन्।
छँदैछ, मणिको, स्टोनको
त्यहाँबाट जुन जमाना राम्रो हुँदाखेरि भनौँ न, त्यसको मणिको जमाना राम्रो हुँदाखेरि त्यहाँबाट पनि मिलियनर, मल्टी मिलियनरहरू सयौँ जन्माइसक्यो त्यो भूमिले पनि।
बने।
अहिले अघिको ट्रेडिङको भूमिले पनि जन्माइरहेको छ मिलियनरहरू, यो युएस डलरको मिलियनर भने मल्टी मिलियनरहरू नेपालीहरूमा त्यसरी जन्मिरहेका छन्। हुँदाहुँदै पनि सिङ्गो पपुलेसनबाट चाहिँ हामी 30-40% चाहिँ अहिले एउटा कस्तो भने राम्रो छ, well life बाँचिरहेका छन्, खुसीमा छन्।
Well life, way of life, well life बाँच्ने,
तर त्योभन्दा अझ यता 60% चाहिँ अहिले जो के भन्छ एउटा रेखाको मुनिमा भएका नेपालीहरू पनि अझै छन्, गरिबीभन्दा तल पनि छन्।
जुन पोभर्टी लाइनभन्दा तल, गरिबीभन्दा तल
आज काम गरेर भोलि खान पर्ने, आजै काम गरेर आज खान पर्ने त्यो स्थिति पनि छ।
आजकल
पढ्न नसकेर
तिनीहरू सहरमा छन् नेपाली भाषी त्यस्तो कि गाउँमा छन् बढी?
प्राय गाउँमा छन्,
गाउँमा छन्। तिनीहरू कृषिमा मात्रै छन्,
कृषिमा छन्, अनि सहरमा पनि आउँछन् तर मजदुर गरेको नपरेको छ इत्यादि।
मजदुरी गर्न आउँछन्।
तिनीहरूबाट अब अहिले यो माइग्रेसनहरू, अब यो थाइल्यान्ड जाने, मलेसिया जाने, उनीहरू अब कति ठगाइ खान्छन् शिक्षा नहुँदाखेरि, त्यो एउटा स्थिति पनि छ। र एउटा विषय चाहिँ मैले भन्नै पर्ने हुन्छ, एउटा त्यसको लागि चाहिँ उहाँ हामी त्यहाँको समाजले पनि धेरै काम गरिरहेको छ। एउटा चाहिँ के अरे आजीवन छात्रवृत्ति सेवा परियोजना भन्ने विश्वविद्यालय विद्यार्थी सहयोग मण्डली भन्ने छ, त्यही अघि छाता सङ्घको एउटा संस्थागत भनौँ न, संस्थागत समिति।
ए संस्था
उसले के गर्छ भने सदस्य देशभरिका हामी सबै सदस्य हौँ भन्छ सबैलाई, त्यो हामी पनि त्यो संस्थामा लागेका हुँदाखेरि हामी गाउँ गाउँ गएर त्यहाँबाट एक सालको 5000 च्याट भनेपछि नेपाली पैसा तपाईँको 500 लगभग चाहिँ त्यो सदस्यको भर्ना दिने।
मान्छे भए बापत
अनि त्यो चाहिँ दान हो, मुष्टि दान जस्तो।
मुष्टिदान
त्यो त्यसरी दिएको चाहिँ के हुन्छ भने मेरो एउटा छोरो पढाउँदैछु भने मनमा कहाँ कतै अर्को छोरो पनि छ, त्यसको लागि दिँदैछु। त्यसरी सहयोग जुटाएर अनि त्यहाँबाट सालको त हाम्रो त कति आउँदो रहेछ भन्दाखेरि त अब अहिलेसम्म 10,000को हाराहारीमा महिनाको 5,000 हाल्ने मान्छे भइसक्यो भन्दाखेरि त्यसले त झन्डै 4 लाख, 3.5 लाख, 3 लाख लगभग डलरको
कोषको एउटा फन्ड जम्मा भयो।
कोष इन्कम भयो हो। त्यो पैसाले हामीले यी पढ्न नसक्ने विद्यार्थीहरूलाई, यो स्टुडेन्टहरूलाई स्टाइपेन्डको एउटा एकदम व्यवस्थित रूपमा काम भइरहेको छ भन्दाखेरि आज बर्मामा, म्यानमारमा भयो नेपालीहरू बिचमा पैसा नभएर पढ्न पाइन भन्ने स्थिति चाहिँ अब छैन।
ए
पढाउन बाबाआमाले सकेनन् भने तिम्रो समाज छ, पढाउँछ।
त्यो यही चाहिँ समाजले पढाउँछ।
अनि यो यथार्थ रूपमा यो कुनै पुराणको कथा होइन, साँच्चीकै कार्य भइरहेको छ त्यति राम्रो गरी
ए त्यो र ठ्याक्कै भन्यो भने आज संसारभरि जुन हामी डेमोक्रेसी भन्छौँ, डेमोक्रेसीका अनेक राम्रा पक्ष हुँदा हुँदैन एउटा नराम्रो पक्ष के हुन्छ भने यसले मान्छेलाई आस्थाले, विश्वासका कारणले चाहिँ नि डिभिजनमा लैदिने काम पनि गरेको छ। बर्माको नेपाली कम्युनिटीका बिचमा त्यहाँ आर्मीको पार्टीलाई, आङ सान सुचीको पार्टीलाई, जाति आदिवासी जातिको पार्टीलाई समर्थन गर्ने, त्यसमा काम गर्ने पनि अनेक होलान्। त्यसका कारणले तपाईँहरूको कम्युनिटीमा कुनै असर पार्छ?
पार्दैन।
पार्दैन।
बर्माको एउटा राम्रो कुरा चाहिँ होइन, हामीभित्र डिभिजन छैन भनेको होइन, त्यो फुट छैन भनेको होइन, छ, तर राजनीतिका कारणले होइन। हामी नेपालीहरू चाहिँ राजनीतिमा अहिले बल्ल कखमा छौँ हामी, त्यति इन्भल्भमेन्ट छैन।
खास इन्भल्भमेन्ट छैन।
आर्मी
अहिलेसम्म कोही नेपाली भाषी एमपी बनिया छ?
एमपी बन्न लागेका थिए एकजना हाम्रो भाइ, फर्मली चाहिँ बनिया छैन, मन्त्री त बन्ने कुरै भएन।
तर जे भयो फर्मल्ली बनिया छैन, मन्त्री त बन्ने कुरै भएन। र अनि आर्मीमा जब तपाईँले झन्डै 200 भन्नुभयो, अनि ब्युरोक्रेसीमा चाहिँ उपल्लो तहमा पुगेको नेपालीहरू केसम्म भएको छन्?
अब ब्युरोक्रेसीमा चाहिँ अब आर्मीमा त के भन्छ जनरल के को त्यो लेफ्टिनेन्ट होइन, त्यो कर्नल भएको छन्।
अघि आर्मीमा त लेफ्टिनेन्ट कर्नेल, जर्नल, ए
अब हाम्रो टङ्कदोजी हुनुहुन्छ नेपाल, उहाँ सबभन्दा उच्च तहको हो।
ए आर्मीको
अब यता ब्युरोक्रेसीमा चाहिँ प्रोफेसरहरू हुनुहुन्छ युनिभर्सिटी लेभलमा, त्यो चाहिँ
त्यो त युनिभर्सिटीको भयो। त यता ब्युरोक्रेसीमा सचिव भएको, जस्तो कुनै मिनिस्ट्रीको सेक्रेटरी भएको कोही छ?
ए मेरो अध्ययनमा थाहा पाइनँ।
जोइन्ट सेक्रेटरी भएका
प्रहरीमा चाहिँ हुनुहुन्छ एकजना नेपाली महिला,
के हुनुहुन्छ उहाँ? के पदमा हुनुहुन्छ?
के पद भन्दा प्रहरीको निकै ठुलो पद हो। अब उसको माथि अब ऊ मात्रै रहन्छ, के अरे मिनिस्ट्री र आइजी
प्रधान आइजी, आइजी रहन्छ, एआइजी हुनुहुन्छ उहाँ?
उहाँ एआइजी नेपाली महिला हुनुहुन्छ, त्यही नाम बिर्सेँ अहिले, ठिक छ।
एआइजी, एआइजी, ए के नाम हो उहाँको? ए ठिक छ। अनि त्यसपछि युनिभर्सिटीमा प्रोफेसरहरू, नेपाली भाषी प्रोफेसरहरूको कतिको उपस्थिति छ?
धेरै अहिले आएर राम्रो छ, तर यसमा पनि फेरि इतिहासलाई हेर्ने भने जो बर्माको युनिभर्सिटी छ, याङ्गोन युनिभर्सिटी जो विश्वमै त्यो बेला नामी थियो, पछि आएर मान्डले युनिभर्सिटी स्थापन भयो।
ए प्रसिद्ध छ मण्डल युनिभर्सिटी।
त्यो मान्डले युनिभर्सिटी स्थापन गर्दाखेरि संस्थापक प्रोफेसर हुनुहुन्छ हाम्रा प्रोफेसर अत्तर सिंह नेपाली।
ए ए
त्यो बेलाको नेपालीहरूको शिक्षा एकदम राम्रो थियो। त्यहाँबाट बिचमा गएर नेपालीहरूको मात्रै नभएर देशभरिको त्यो शिक्षा परिस्थिति अलिकति त्यस्तै भयो।
परिस्थिति बिग्रियो।
नेपालीहरूमा पनि अब पढी पनि के काम हलोजति माम भन्ने त्यो मानसिकता भएको, अब त्यसलाई उकास्ने त्यो वातावरण पनि हामीले त्यहाँ त्यतिखेर सिर्जना हुन सकेन। तर अहिलेका पछिका दशकहरूमा आएर अहिले त धेरै छन् पिएचडी गरेका मात्रै नेपालीहरू बर्मैको युनिभर्सिटीबाट दर्जनौँ भइसके। युनिभर्सिटीमा प्रोफेसर नै मेरो आँकडा यो एक्ज्याक्ट नहोला, 10 जनाभन्दा बढी हुनुहुन्छ, एजुकेसनिस्टहरू हुनुहुन्छ, कोही कोहीले आफ्नो प्राइभेट स्कुलहरू बनाउनु भएको छ, पुरै आम्दानी राम्रो गरी त्यो सक्सेसफुली चलाइराख्नु भएको छ, राम्रो छ त्यसरी।
ए अनि अर्को यसैमा जोड्दाखेरि नेपाली भाषी र अरू समुदायका बिचमा, कम्युनिटीका बिचको जुन हार्मोनी हुन्छ नि, सम्बन्ध, हामीलाई चाहिँ एक्चुअली नेपाली भाषी तपाईँहरूलाई चाहिँ नि अरू बाँकी बर्मिजहरूले, मुख्य जुन मेजोरिटी त बर्मिजहरूको भयो, उनीहरूको र हाम्रो बिचको सम्बन्ध वा हेर्ने दृष्टिकोणमा कुनै डिस्क्रिमिनेसन त्यस्तो केही छ?
बर्मिजको हो त्यस्तो छैन। हामी त्यहाँ नेपालीको एउटा जातै के रहेछ भने जोसँग बसे पनि सरल, मिलनसार, सहयोगी हुने इत्यादि, अनि त्यहाँ सफा जात, जुठो नखाने इत्यादि।
मिलिहाल्ने।
बर्मिसहरूले त जुठो बार्दैनन्, जुठो नखाने अनि सफा बस्ने हुँदाखेरि त सबैको प्यारो भइहालिँदो रहेछ।
ए
तर के एउटा छ भने हाम्रो देशमा एउटा यो इस्लामहरूप्रतिको एउटा घृणाको त्यो एउटा बनाइएको योजनाबद्ध बनाएको त्यो बर्मिसहरूको बिचमा धेरै छ।
ए
उनीहरू अलिक घृणा गर्छन्, मन पार्दैनन्।
यो रोहिङ्गाका कारणले या अरू कारणले
रोहिङ्ग्याको समस्या नहुँदैदेखि पनि इस्लामप्रति यो बर्मिजहरूले चाहिँ अलिकति राम्रो दृष्टिकोणले हेर्दैन।
इस्लामप्रति भनेपछि जुन त्यो इन्टरनेसनली भनौँ न, संसारभरि इस्लामलाई स्वयं इस्लामिकहरूले गरेका कतिपय क्रियाकलाप र बाँकी वेस्टर्नहरूले चाहिँ इस्लामप्रति जे भनियो त्यो प्रभाव त्यहाँ पनि छ,
छ त्योभन्दा अझ धेरै छ, अझ धेरै छ।
अझ धेरै छ।
त्यस कारणले के हुन्छ भने अब बर्मिस आँखाले नाक लामो भएको जति सबै इस्लाम, ऊ एउटा शब्द छ इस्लाम बराबर नै सम्झिन्छ, मुस्लिम नै सम्झिन्छ।
ए के अरे इस्लामिस्ट छ, मुस्लिम हो, मुस्लिम हो।
अनि हामी पनि त्यो झम्का भेटमा हुँदाखेरि त त्यो झर्लक्क हेर्दा त हामीलाई त त्यही एउटा
झर्लक्क हेर्दा नेपाली, इन्डियन, पाकिस्तानी यस्तो एउटै देखिन्छ,
त्यो जान्दैन, उसले केही जान्दैन, सबै एउटैलाई एउटा शब्द छ, यहाँ प्रयोग नगरौँ होला, त्यो असली शब्द त होइन, त्यो उनीहरूले हामीलाई सम्बोधन गर्ने शब्द कल्ला भन्छन्।
के फरक पर्दैन भन्दा हुन्छ। कला
कल्ला भन्ने शब्द चाहिँ त्यो चाहिँ नाक लामो भएको, अनि त्यहाँबाट यो जो रौँहरू आर्यन फेस भनौँ न, non Burmese Aryan face फेरि त्यो चाइनिज फेस या मङ्गोलियन फेस होइन, आर्यन फेस भएको मान्छेलाई चाहिँ उसले कला भन्छ।
non Burmese आर्यन फेस कला हुन्छ।
इभन ब्रिटिस र युरोपलाई पनि गोरे कला भन्छ, कला फ्यु भन्छ, यो उसलाई पनि कला नै हो।
ए
अनि कला भनेपछि नै उनीहरूमा एउटा घृणाको बोध हुन्छ, हामीलाई पनि यो हेला गरे जस्तो, त्यो अपमान गरे जस्तो हुन्छ।
हेला गरे जस्तो, अपमान गरे जस्तो,
तर जब त्यो चाहिँ झम्का भेटमा हामीलाई पनि यो चाहिँ इस्लाम नै हो कि भनेर नभइकन, तर पछि जब अलिकति चिनजान भयो, बोलिसक्यो अथवा सँगै छिमेकी भएर बसेपछि चाहिँ माया गर्छ।
चिनजान परिचय नभइकन देख्दाखेरि
र झम्का भेटमा पनि अब त्यो उसको स्वभाव थाहा नहुँदै पनि माया गरिहाल्छ दुईवटा कारणले।
ए
एउटा चाहिँ ए यिनीहरू त भगवान् बुद्ध जन्मेको देशका मान्छेहरू
तर चिन्नु पर्यो उसले।
हुन्, चिनिसकेपछि त भगवान् बुद्ध देश जन्मेको देशका बर्माहरू त भगवान् बुद्धप्रति यति आस्थावान छन्, तपाईँ यहाँ लुम्बिनीको माटो एक बस्ता लिएर जानुभयो भने कमाइ हुन्छ उहाँ। ती पत्ताहरू एक बस्ता लिएर एउटा एउटा पत्तालाई फ्रेममा राखेर 10,000 20,000मा बिक्री हुन्छ।
ए ए ए
यो के अरे लुम्बिनीको त्यो बोधि वृक्षको पिपलको पत्ताहरू लिएर त्यस्तो आस्थावान छन् भन्दाखेरि त्यो देशबाट आएका मान्छे भनेपछि हुरुक्कै हुन्छन्।
बोधिवृक्षको पत्ता।
त्यो एउटा कारण। दोस्रो कारण चाहिँ त्यो देशको स्वतन्त्रताको लागि पनि, अनि पछिको त्यो यो सिभिल वारमा पनि अब यो राष्ट्रलाई बचाउने काममा गोर्खा आर्मी, हजारौँ गोर्खा आर्मीले ज्यान दिएको छ, त्यो कारणले पनि माया गर्छ।
जुन गोर्खा आर्मीले जुन ज्यान दिएको छ नेपालीहरूप्रति जो सम्मानको छ, जुन त्यहाँ नेपाली भाषी भनेर चाहिँ नि सो आफैले आफ्नो मानसिक रूपमा सोच्दाखेरि दोस्रो दर्जाको नागरिक भन्ने ठान्नु पर्दैन।
ए त्यो त्यो चिनिसकेपछि चाहिँ त्यो सम्मान आउँछ। पर्दैन पर्दैन, सरकारी तहमा र यो सामान्य तह पर्दैन, आफ्नो आफ्नो छँदैछन्।
सामान्यतया त्यसबाहेक त मान्छेका आफ्नो धारणाहरू हुन्छन्। जस्तो अघि भन्नु व्यापारमा चाहिँ एउटा त तपाईँहरूको बोर्डर जोडिएको इन्डिया,
इन्डिया र यता चाइना, उत्तरमा चाइना, पश्चिममा इन्डिया,
अर्कातिर चाहिँ उत्तर पश्चिममा इन्डिया, अनि बङ्गलादेश,
बङ्गलादेश पनि जोडिएको छ।
तिनवटा देशसँग तपाईँहरूको बोर्डर जोडिएको छ।
होइन, बर्डर त धेरै जोडिएको छ।
अरू त यतातिर हाम्रोतिरको भन्यो भने उतातिर तपाईँहरूको Cambodia, Thailand,
हो, Laos, Thailand अनि Vietnam जोडिएको छैन, Laos र थाइल्यान्ड त्यति हो।
Vietnam, Cambodia, Laos र थाइल्यान्ड उता पूर्वमा,
पूर्व लाओस, थाइल्यान्ड, चाइना, चाइना त धेरै ठाउँ जोडिएको छ।
चाइना, त्यसपछि पश्चिममा भन्यो भने
पश्चिममा चाहिँ इन्डिया अनि बङ्गलादेश अनि त्यति हो।
बङ्गलादेश, त्यो दुई, अरू त चाइना र इस्ट जोडिएको छ।
अनि उत्तर र चाइना, चाइनाको धेरै छ।
त्यसमध्ये व्यापार गर्दाखेरि जुन पहिला त एउटा थियो होला कि इतिहासमा भन्यो भने तपाईँ हामीले सँगै एउटै कुरा बुझ्यौँ होला अब जस्तो लाग्छ मलाई कि 1950 पछि धेरै लामो समयसम्म चिनमा चाहिँ न्युगेनहरू सैनिक शासनले शासन गर्यो र त्यसमा चाइनाले उसलाई सपोर्ट गर्ने, अरू डेमोक्रेटिकहरूले चाहिँ नि डेमोक्रेटिक पार्टी बन्यो हुँदो भनेर ठान्ने जस्तो परिस्थिति बन्यो र खास गरिकन 1990 पछि पनि धेरै यस्तै उतार चढावमा आयो। अहिले पछिल्लो पटक आङसान सुची जुन पावरमा आइसकेपछि डेमोक्रेटिक रिभाइभ भएपछि भनौँ न, सेनाले दिएको संविधान अन्तर्गतै पनि डेमोक्रेसी रिभाइभ भएर आङसान सुचीको शासन आइसकेपछि अहिले बर्माको सम्बन्ध भारत, बङ्गलादेश र चिन मेजर प्लेयर यतातिरका यी तिनवटासँगको सम्बन्धमा कोसँग बढ्ता साझेदारी, इकोनोमिक कोअपरेसन र सम्बन्ध अलि बढी वार्मअप कोसँग र ठिकै खालको कोसँग जस्तो छ?
हो, मेरो अध्ययन अनुसार चाहिँ अब चाइनासँगै छ। जस्तो अघि रखाइनको जो ग्यासहरू छ त्यो त अब पाइपले चाइना लिएर गएको छ र चाइनाले पनि अहिलेको
हो, Belt and Road Initiative BRI अन्तर्गत
त्यो बिआरआई अन्तर्गतको त्यो एउटा प्रोजेक्ट छँदैछ। दोस्रो कुरा आयो। अनि त्यहाँबाट आङ सान सुचीप्रति पनि चाइनाको व्यवहार एकदम राम्रो छ। र एउटा अचम्मको कुरा चाहिँ के छ भने यो राजनीति तहको कुरा एउटा, त्यहाँका लोकल त्यो जो बर्मिजहरू छन् उनीहरूका अब हाम्रै साथीहरूमा उसको हजुरबुवा अथवा जिबा चाहिँ इन्डियन रहेछ भनेर, अहिले त ऊ अनुहार पनि सबै बर्मिज भइसक्यो, इन्डियन रहेछ भनेपछि उसले अलिकति हीनता बोध गर्छ।
बर्मिजमा ए
मेरो जिबा चाहिँ चाइनिजको खुन परेको छ है मेरो खानदानमा भनेपछि उसले गर्वबोध गर्छ।
ए ए ए
त्यस्तो छ। अब चाइनाप्रतिको एउटा
त्यो जुन ऐतिहासिक जुन बाई उनीहरूको स्ट्राटेजिक रिलेसनसिप बन्यो, जसरी हामी चाइना ठिकै भन्नुभयो, अझ जस्तो हामीलाई तपाईँले भन्नु इस्लाम भनेपछि अचम्म ठान्छन्, चाइना जाँदाखेरि हामी त्यो मलाई नै अचम्म लागेको, ट्याक्सी ड्राइभरहरूलाई यसो कुरा गर्दाखेरि त्यहाँ दुईजना साथी भइयो भने हामीले नेपाल, इन्डिया, पाकिस्तान भन्ने शब्द बोल्दा रहेछौँ, कुरा गर्दा रहेछौँ, ट्याक्सीमै पनि आफ्नो विषयमा कुरा गर्दा कुनै पोलिटिकल सन्दर्भले कुरा आउँछ, अनि पाकिस्तान भन्ने मात्रै ड्राइभरले सुनेपछि पाकिस्तान our brothers भन्ने क्या, अरू जान्दैन धेरै इङ्ग्लिस चाइनिज ट्याक्सी ड्राइभरले।
त्यो हो त्यसरी छ। र कुरा
अनि मैले तिनीहरूको पोलिसी लेभलका मान्छेहरूलाई सोद्धाखेरि के हो यस धारणा भनेको, किनभने हाम्रो त जति बेलाबाट पाकिस्तान बन्यो त्यो बेलादेखिबाटै स्ट्राटेजिक रिलेसन उनीहरूको धेरै राम्रो थियो र पाकिस्तानीहरूले चाइनालाई चाहिँ नि अल वेदर फ्रेन्ड्स भन्छन् क्या, होइन, अल वेदर फ्रेन्ड्स भन्छन्।
हो, त्यो बर्मामा पनि त्यही छ।
त्यसका
तर अहिले पछिल्लो समय बिचमा पनि एकचोटि भएको थियो, चाइनासँगको सम्बन्धमा चाहिँ चाइनिजहरू एकदम मेहनती हुन्छन्, काम धेरै गर्ने, अनि त्यहाँबाट यो बिजनेसमा पनि उनीहरूको चाहिँ धेरै राम्रो छ भनौँ न। अनि त्यहाँबाट बिचमा त एकचोटि त यो मान्डले सहर त त्यहाँका सबै त्यो कारखानाहरू सबै साइनबोर्डहरू छन्, त्यहाँ त बर्मिज भाषा हराएर चाइनिज भाषा र अङ्ग्रेजी भाषा मात्रै भयो।
ए
यो अस्ति यो आजभन्दा 6-7 साल अगाडिको कुरा। त्यहाँबाट लौ त्यहाँको अधिकृतले चाहिँ यो चाइनामा अब चाइना र बर्माको बिचमा ठुलो समस्या हुने भयो भन्ने त्यो अनुमान लगाएर उसले चाहिँ त्यसलाई बन्द गर्यो।
छानेर
हुन त चाइनाले देशप्रति राम्रो पनि गरेको छ यो पोलिटिकल पोइन्ट अफ भ्यूबाट, तर त्यहाँका अर्को एउटा चाहिँ के छ भने बिजनेस पोइन्ट अफ भ्यूबाट हाम्रो देशलाई चाहिँ चाइनाले लुटेर लग्यो, सक्यो, यो 50-60 वर्षमा चाइनाले सबै सक्यो भन्ने त्यो मानसिकता पनि छ।
भन्ने चाहिँ मानसिकता पनि छ।
चाइनाप्रति त्यो घृणा पनि छ, एउटा कस्तो विरोधाभास छ क्या यहाँ, एउटा कन्ट्रोभर्सी।
एउटा नेचुरल रिसोर्सेस
नेचुरली चाहिँ अब हाम्रो देश चाइनाले सक्यो भन्ने पनि छ एक, अनि मेरो हजुरबुबा चाइना हो भन्दा गर्व गर्ने पनि छ।
एउटा एक गर्व गर्ने पनि छ।
भन्दाखेरि त्यो घृणामा पनि सम्मान लुकेको घृणा छ उनीहरूको चाइनाप्रतिको, त्यहाँको जनताको
हुन त स्वाभाविक रूपमा त्यसमा जुन अन्तर्राष्ट्रिय राजनीतिका जे जटिलताहरू छन् त्यो त त्यो देशभित्र पनि छन्, त्यहाँको शासनमा पनि छ।
छ छ
ती चीन र सैनिक शासनका बिचको सम्बन्ध, चीन र आज आङ सान सुचीका बिचको सम्बन्ध, बर्मा र चाहिँ अमेरिकासँगको सम्बन्ध, बर्मा र अमेरिका चीन बिचका सम्बन्धमा आएका उतार चढाव र भारत र बङ्गलादेशको समस्याका विषयमा बर्मिजहरू र चाइनिजहरूको संलग्नता र टाइअप, यी धेरै कारणले असर पारे होला। तर आज तपाईँको सामान्य ज्ञान अथवा तपाईँका हिसाबले भन्यो भने सबभन्दा बढी इकोनोमिक टाइअप वा कोअपरेसन चाहिँ चाइनासँग जोडिया छ, चाइनासँग जोडिया छ।
चाहिँ चाइनासँग धेरै जोड।
र भारतसँग अघि बताइहाल्नुभयो। अब उता त्यो तपाईँहरूको लाओस र थाइल्यान्डसँगको सम्बन्ध कस्तो छ?
लाओससँग चाहिँ त्यति सम्बन्ध त्यो विस्तार छैन, देश पनि सानो छ।
देश पनि सानो भयो।
थाइल्यान्डसँग सम्बन्ध छ। थाइल्यान्डको बोर्डर बन्द भयो भने
थाइल्यान्ड र उसको बर्माको बोर्डर त ओपन बोर्डर होइन,
ओपन बोर्डर हो, तर अब यसरी जान आउन सकिन्छ, त्यहाँ बिहान जान आउने त्यो चल्छ।
बसबाट जाने आउने त्यस्तो।
इन्डियाको बोर्डर बन्द भयो भने जति इकोनोमिक जो बर्माको इकोनोमिक छ नि त्यो अब यो त्यसलाई जति एफेक्ट गर्छ त्योभन्दा धेरै थाइल्यान्डको बोर्डर बन्द भयो भने झन् धेरै एफेक्ट गर्छ।
ए
चिनको बोर्डर बन्द भएको दिन त बर्माको त्यो पैसाको भाउ, सुनको भाउदेखि लिएर तलमाथि भएर किसिम हुन थाल्छ।
तर त्यस्तो हुने त सम्भावना छैन।
त्यो छैन,
जस्तो थाइल्यान्डसँग तपाईँहरूको उसले बर्माले चाहिँ एक्सपोर्ट गर्ने चिजहरू छन् कि इम्पोर्ट गर्ने चिजहरू छन् धेरै? के के चिज जस्तो बर्माले एक्सपोर्ट गर्ने चिजहरू के के बाहिर अरू देशलाई बेच्ने?
इम्पोर्ट पनि गर्छ अरू। अब नम्बर 1 त रुबी।
रुबी,
अब आज विश्वले थाईलाई रुबी किङ भनेर जान्दछ।
रुबी कहाँ
90% रुबी सबै आजभन्दा 15 वर्ष अगाडि त 100% भने पनि भयो।
आउँछ? बर्माबाट आउँछ।
अहिले त यो अफ्रिकाको रुबी पनि त्यही मार्केट भयो, रुबी किङ भयो थाइल्यान्ड यहाँको उसले बर्माका कारणले।
बर्मा कारणले
त्यसपछि यो टिक भन्छ नि हामीले, wood wooden product, त्यो पनि अब पहिला थाइल्यान्डमा जान्थ्यो, त्यो चाहिँ एकदम फिनिसिङ भएर जान्थ्यो।
wood teak, wooden product,
अहिले चिना चाहिँ कसरी जान्छ भने चाइना चाहिँ त्यो त त्यसको र मेटेरियल नै जान्छ, पुरै काटेर ठुलै ठुलै, त्यहाँबाट इलिगली पनि जान्छ, लिगली पनि जान्छ, त्यो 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 तर त्यहाँबाट एक्सपोर्ट हुन्छ।
raw material जान्छ, काठै जान्छ, काठै जान्छ। जो हामी एक्सपोर्ट गर्छौँ।
त्यो दोस्रो, त्यहाँबाट इन्डियालाई एक्सपोर्ट गर्ने चाहिँ दाल हो,
ए खाद्यान्न, दाल,
यो खाद्यान्न दाल धेरै जान्छ, बिलियनको जान्छ होला एक सालको दाल एक्सपोर्ट हुन्छ।
दाल खाद्यान्न भन्दा बर्मा चाहिँ खाद्यान्न बाहिरबाट एक्सपोर्ट गर्नु पर्दैन, इम्पोर्ट गर्नु पर्दैन,
खाद्यान्नमा इम्पोर्ट गर्ने भन्ने त्यति छैन।
त्यति छैन।
अब अरू के अरे यो के भन्छ औषधिहरू तिनीहरू बाहिरबाट इम्पोर्ट गर्नु पर्यो। अनि त्यहाँबाट अरू सबै यो त्यहाँ त बर्मामा त सियो पनि बन्दैन, यी औद्योगिक के भन्छ यो इन्डस्ट्रियल प्रडक्ट चाहिँ सबै बाहिरबाट आउँछ।
इन्डस्ट्रियल प्रडक्ट सबैबाट आउने भने त त्यसको त इन्डिया नै होला, चाइना नै होला मुख्य। त्यसपछि
इन्डस्ट्रियल चाहिँ अहिले आएर यो कोरियासँग पनि धेरै राम्रो हुन्छ।
कोरियासँग पनि टाइप, साउथ कोरियासँग पनि,
कोरिया अब त्यहाँबाट अब थाइल्यान्डबाट पनि तिनी आउँछन्।
थाइल्यान्डबाट आउँछन्।
चिनाका सामान चाहिँ मन पार्दैनन् बर्मामा अब, तर पनि त्यो एउटा हुन्छ नि, एउटा वर्ग हुन्छ होइन, मिडियम वर्ग, मिडियमभन्दा अलिक तल वर्गले चाहिँ अब चाइनाका सामान र चाइनिज प्रडक्टहरूको सबभन्दा ठुलो मार्केट चाहिँ बर्मैमा छ, ती सबैले चलाउँछन् आम मान्छेले चाहिँ।
ए चाइनिज प्रडक्ट आम मान्छे जुन नेपालमा पनि ठ्याक्कै त्यही छ होइन।
नेपालमा पनि त्यही छ है।
चाइनिज भन्ने सबभन्दा सस्तो हुन्छ, कमजोर हुन्छ भन्ने पनि मानिन्छ, तर आम मान्छेले सबभन्दा सस्तो चिज कहीँ किन्न पर्ने चाइनिज छ। हुन त आज सबभन्दा महँगो चिज पनि चाइनाले उत्पादन गरेर सारा संसारभरिलाई
र चाइनामा बर्माबाट एक्सपोर्ट हुने अर्को एउटा चिज पनि छ, धेरै संवेदनशील छ, कुरो उठाउँ कि नउठाउँ भइरहेको छ।
के छ होइन भन्दा हुन्छ तपाईँलाई अप्ठ्यारो।
बच्चा जन्माइदिने तरुनी आमाहरू एक्सपोर्ट हुन्छन् बर्माबाट, हेर्नुहोस्, लिगली रूपमा होइन यो चाहिँ।
ए ए ए
चाइनामा के छ भने एउटा 17-18 वर्षको एउटी छोरी मान्छेलाई गएर दियो भने बिहा गर्दैन उसले, उसले 1 साल 2 साल राख्छ, एकजना दुईजना छोरछोरी जन्माउँछ।
बुझेँ।
छोरो जन्मिएपछि उसले त्यसलाई फेरि अर्कालाई बेचिदिन्छ, त्यहाँबाट त्यहाँ फेरि एकजना दुईजना बच्चा जन्माउने, अनि फेरि अर्कासँग बिहा गरेर होइन कि त्यो एकदम त्यो
भाडाको कोखलाई, भाडाको कोखका लागि जुन हामी नेपालमा पनि कहिलेकाहीँ चल्छ, कतिपय विदेशीहरू यहाँ आएर यस्तो यस्तो गऱ्यो भने हामी कहाँ नेपाल निकै ठुलो इस्यु छ।
भाडाको कोख चल्छ। त्यसरी भएर भएर त्यो त त्यो
त्यहाँ लिगल्ली त त्यो सम्भव छैन, इलिगल चल्छ, अनौपचारिक इलिगल, तर राज्यलाई थाहा छ,
त्यो त लिगली त हुने कुरा एकदम अनौपचारिक, इलिगल। थाहा छ। यसको रोगको लागि पनि धेरै अहिलेको पछिका दिनहरूमा त निकै संवेदनशील छ।
संवेदनशील छ अझ यो, किनभने त्यसलाई त ह्युमन ट्राफिकिङमा हाल्न थालिसकिएको छ।
जस्तै होइन, ह्युमन ट्राफिकिङमा हालेर अब सजायहरू पनि दिइरहेको छ, यसको रोकथाम भइरहेको छ। तर होइन, एक्सपोर्टको लिस्टमा एउटा संवेदनशील त्यो एउटा नयाँ कुरा हुन्छ कि भनौँ न त्यो लागि।
ठिक हो, ठिक। अब तपाईँको विषयमा आउँ, तर रोचक कुरा बताउनु भयो बर्माको बारेमा। र जुन तपाईँले जुन नेपाली भाषा साहित्यका बारेमा तपाईँले कविता लेख्ने, निबन्ध लेख्ने, यस्तो जुन तपाईँको शैक्षिक विभाग भन्नुभयो नि, प्रकाशन गर्ने, यस्तोमा कति जाति साथीहरू चाहिँ यो साहित्यको साधना गर्नेमा समुदाय कतिको बढिराखेको छ?
अहिले वर्तमान समय
भाषा पढ्नु जान्नु एउटा कुरा भयो, साहित्यिक कामै गर्ने भन्ने त फरक कुरा छ नि।
फरक छ हो। अहिले वर्तमान समयमा आएर यसको चाहिँ हामी धन्नै 100 भन्दा बढी छौँ यो साहित्यिक काम गर्ने, 100 भन्दा बढी छौँ।
ए
त्यसमा पनि साहित्यकार पनि
त्यसमा बढी चाहिँ नि फिक्सन नन फिक्सनमा चाहिँ नेपाली भाषामा लेख्ने भनेको त कथा, कविता, उपन्यास, निबन्ध यस्तो बढी होला होइन?
निबन्ध हो, उपन्यास चाहिँ धेरै कम छौँ हामी। अब धन्नै धन्नै नभए भएर 2-3 जना त छौँ उपन्यास लेख्ने, 3 जना छौँ।
उपन्यास लेख्ने
तिनजनामा एकजनाको त अब राम्रै उपन्यासहरू छन्, दुईजनाको उपन्यास चाहिँ अब त्यति यहाँ ल्याएर राख्नुसम्मको छैन भनौँ न।
जे होस्, त्यो के कारणले, भाषाका कारणले वा कन्टेन्टका कारणले?
भाषाका कारणले चाहिँ अवश्य होइन, भाषामा त ठिकै छ, त्यो कन्टेन्टका कारणले भनौँ न।
कन्टेन्टकै कारणले। त्यसपछि जस्तो नन फिक्सनमा बर्माको बारेमा लेखिएका कुनै नेपाली भाषाका किताब, इतिहास, त्यस्तो कुनै अनुसन्धानका कृति त्यस्तो केही छन्?
अनुसन्धानका कृतिहरूभन्दा अब नेपाली समाजको यहाँ बर्माका नेपालीहरूको बारेमा लेखिएको इतिहासका किताबहरू चाहिँ छन्, अरू अनुसन्धानका किताबहरू चाहिँ
अरू जस बर्माकै झन् पोलिटिक्सको बारेमा, बर्माको सोसाइटीको बारेमा, कल्चरको बारेमा, धर्मको बारेमा लेखिएका किताब चाहिँ नेपाली भाषामा लेखिएका छैनन्।
छैनन्, छैनन्। त्यो एकदम बाँझो खेत हो त्यो।
त्यो बाँझो खेत हो, त्यसलाई मलजल गर्नु पर्यो, मलजल गर्नुपर्ने हो।
अब गएर गर्नु पर्यो मलजल
किनभने हाम्रो नेपाली भाषी पुस्तालाई बताउनु पर्ने कुरा त सामान्य उही अघि तपाईँले भने जस्तै बोल्न जानिहाल्यो, बा आमा भन्न जान्यो, जान्छु खान्छु, म स्कुल जान्छु पढ्छु भन्न जानिहाल्यो, पुगिहाल्यो भन्ने मात्रै भएर भएन।
भएन
हामी साँच्चीकै नेपाल हुन त तिनीहरूले बर्मिज भाषाबाटै पनि जान्दछन्, तर नेपाली बच्चालाई अझ बर्माको सोसाइटीका बारेमा तपाईँले नेपाली भाषामै बताउने उपलब्ध गराइदिनु भयो सामग्री भने सबभन्दा बढ्ता सजिलो होला अझ त्यसको वृद्धि हुनका लागि, भाषा संरक्षण हुनका लागि वृद्धि होला।
भने हो। यसले चाहिँ अब यो भाषा संरक्षण पनि ठुलो टेवा पुर्याउँछ।
र लक्ष्मणजी, अब यो त मैले इन जेनरल बर्माको नलेज हाम्रो दर्शकहरूलाई कि बर्मामा पनि हाम्रो नेपालीहरूको परिस्थिति कस्तो छ, कसरी बस्छन् भन्ने कुरा बताउनकै लागि यो प्रोग्राम थियो। र जस्तो अन्तिममा मैले सम्झेँ फेरि तपाईँलाई अर्को एउटा सोधौँ, बर्मामा जति नेपाली भाषी नेपालीहरू छन् नि, यिनीहरूको बिहेबारी नेपाली नेपालीका बिचमा हुन्छ कि नेपाली र नन नेपाली बर्मिजहरूका बिचमा पनि हुन्छ?
नेपाली नेपालीमै हुन्छ, 1% होला सायद त्यो अनेपालीसँग बिहा हुने चाहिँ।
अरूहरूसँग
अब हामी त एकदम कन्जर्भेटिभ थियौँ, अहिले पनि छौँ।
कस्तो कन्जर्भेटिभ
आजभन्दा तपाईँ 15-20 वर्ष अगाडि, 10 वर्ष अगाडि पनि छेत्रीको छोराले बाहुनकी छोरी बिहा गर्न हुँदैन थियो, बाहुनको छोराले छेत्रीकी छोरी बिहा गर्न हुँदैन थियो।
हुँदैन थियो, छोरी छोरी बिहा गर्न हुँदैन थियो।
मेरै बिहा त कति एउटा चर्चाको विषय भएको थियो। म बाहुनको छोरो, मैले छेत्रीकी छोरी बिहा गरेँ।
ए ए
अनि जुन मन्दिरमा मैले बिहा गरेँ त्यो मन्दिरमा मभन्दा अगाडि 10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि एकजना हाम्रा दाइले, उहाँ पनि बाहुनको छोरो, छेत्रीकी छोरी बिहा गर्न आँट्नु भएको थियो। सबै तन्जो मन्जो मिलिसकेको बेलामा यो त हाम्रो मन्दिरबाट, उहाँ चाहिँ बिहा बारी वर्तमान इत्यादि सबै मन्दिरको कन्ट्रोलमा हुँदाखेरि मन्दिरले चाहिँ हामीले गर्दैनौँ भनेपछि बिहा त नहुने भयो,
मन्दिरबाट हुन्छ, पुजारीले गर्दैन भनिदिएपछि त
अनि त्यो बिहालाई अर्को मन्दिरमा सारेर, अलिकति त्यो लिठोल भएको यता हाम्रो मोगोकको मन्दिरतिर सारेर त्यसरी बिहा गर्न परेको थियो।
अँ
हुँदाखेरि यसका राम्रा पक्ष पनि हुन्छन्। अब किनकि हामी चाहिँ त्यहाँ अब प्रवास भन्ने एउटा हुन्छ, हुन त आफ्नै देश हो, तर पनि प्रवासी मानसिकता भनौँ न, लिगली हाम्रो त्यो हाम्रै देश हो, तर प्रवासी मानसिकता छ यो सांस्कृतिक दृष्टिकोणले हुँदाखेरि अलिकति धेरै कन्जर्भेटिभ, त्यो देश नहुनुको बोध, त्यो पीडाबोधहरू
होला नि तर अनि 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 अहिले चाहिँ नि बिहेबारी चाहिँ कमन छ।
अहिले पनि अब छ समाजबाट चाहिँ। अहिले चाहिँ अब जसले जसलाई नेपाली नेपालीलाई
जस्तो नेपाली भाषीहरूमध्ये जुन हाम्रो नेपालको सन्दर्भमा तुलना गऱ्यो भने कति थरी जातहरू तपाईँहरू त्यहाँ हुनुहुन्छ? जस्तो बाहुन, छेत्री,
वैश्य शूद्र हामी सबै छौँ।
वैश्य, शूद्र।
वैश्य त देखिएन, वैश्य भन्ने के हो मैले जान्दिनँ पनि। नेपालमा आएर पनि अब कसलाई कुन थरलाई वैश्य भन्ने भन्ने मलाई त्यो अझै पत्तो छैन। अब यो के अरे शूद्र भनौँ, दलित शूद्र भन्ने छ, तिनीहरू छन्, एकदम धेरै छन्।
जुन दलित जिल्ला दलितहरू तिनीहरू छन्।
तर त्यहाँका शूद्रहरू त बाहुनभन्दा झन् राम्रा छन्। फेरि बर्माका शूद्रहरू कमाइमा पनि राम्रो छ, अनि त्यहाँबाट यो खानपान चरित्रहरूमा पनि बाहुनभन्दा राम्रा भएछन् त्यहाँको, एकदम राम्रो छ, सन्तोषजनक छ।
ए सबै कुरामा।
हाम्रै साथी
अनि यो राई, मगर, गुरुङ, लिम्बू।
लिम्बू छन्, राई छन्, गुरुङ पनि छन्, हाम्रै एउटा साथी गुरुङहरू छन्, तर अब थोरै छन् त्यहाँ चाहिँ, तर उनीहरूको भाषा छैन।
जुन बर्मा देशमा, बर्मामा धेरै मलया, मलेसिया र बर्मामा धेरै खालका इन्सर्जेन्सीहरू भए, लडाइँहरू भए, विद्रोहहरू भए, पश्चिमाहरूको पनि त्यहाँ पर्यो र कम्युनिस्टहरूको विद्रोह पनि त्यहाँहरू भए। त्यसमा गोर्खालीहरू अनेक कारणले संलग्न भए। र अहिले तपाईँहरूलाई के लाग्छ कि हाम्रो देश नेपाल हो, हामी बर्मामा रह्यौँ भन्ने ठान्नुहुन्छ कि होइन हामी बर्मा नै हो, बर्मामा थोरै अल्पसङ्ख्यकमा पऱ्यौँ भन्ने ठान्नुहुन्छ?
बर्मामा पनि यो विषयमा दुईटा धार छन् भनौँ न।
धार
अब त्यो बर्मासँग कुनै हालतमा मिसिन नसक्ने, हामी नेपाली नै हौँ भन्ने, तर फरकै हौँ भन्ने चाहिँ सबैमा छ, फरकै हौँ तर देश त हाम्रै हो भन्नेमा छ, तर
फरकै हौँ भन्ने, हामी यहीँका धरतीपुत्र हौँ भन्ने छ कि हामी छैन,
धरतीपुत्र चाहिँ छैन। तर पनि यो देशमा हामी अधिकारले बस्ने भन्ने भन्दा पनि हामी एउटा के भन्छ दयाको पात्रले आयातित भएर बसेका छौँ भन्ने त्यो मानसिकतामा माइग्रेन्ट्स हौँ भन्ने छ।
आयातित माइग्रेन्ट छौँ भन्ने चाहिँ छ।
अहिलेको पछिल्लो पुस्ताहरूमा चाहिँ, अहिले अब अलिकति एजुकेटेडहरूमा चाहिँ यो पनि हाम्रो देशमा हामी आवाज उठाउनुपर्छ। जस्तो 20 साल अगाडिदेखि भारतीयहरू मूलका बर्मिस इन्डियनहरू भनौँ न, उनीहरू त एकदम छाती खोलेर त्यो यो हाम्रै देश हो, यो हाम्रो, त्यसरी बस्न सक्ने।
बर्मिजहरू
हुन त उनी हामीभन्दा अलिक छिटै पनि आयो, अलिक धेरै बाठाजात पनि भए, ज्ञानी पनि भयो होला। हाम्रा साथीहरूमा चाहिँ त्यो हीनताबोध चाहिँ अझै छ कि छ।
छ।
अहिले पछिल्लो पुस्ताले यसलाई अलिअलि अलिअलि आन्दोलन
तर तपाईँहरू त्यहाँ कसरी चाहिँ अल्प छुट्यौँ, हामी नेपालमा नपरेर बर्मामै कसरी अड्क्यौँ भन्नेमा तपाईँहरू कहाँ कहानी होला नि रोचक खालको, त्यस्तो के छ कहाँ?
बर्मामै अड्क्यौँ भन्ने कहानीहरू धेरै छन्। अब कतिपय यो 1962 भनौँ न इस्वी सनको 1962 पछि चाहिँ जब त्यहाँको सत्ता परिवर्तन भयो, भइसकेपछि त्यहाँ अब कारखानाहरूदेखि लिएर पसलहरू यिनी सबैमा राष्ट्रियकरण भयो।
हुन्छ, सेकरण भयो त्यो न्युगेनको टाइममा,
अब हिजोसम्म आफ्नो हो
न्युविनको टाइम, नेविनको टाइममा
नेविनको टाइममा जब राष्ट्रियकरण भयो, हिजो आफू यो दोकानको मालिक थियो, भोलिदेखि त्यही दोकानको आफू कर्मचारी भयो, ऊ आएर पैसा थन्काएर लाने।
कर्मचारी भयो लाने,
त्यस्तो खाले अब साना सानादेखि लिएर ठुल्ठुला कारखानासम्म त्यो राष्ट्रियकरण गर्यो। त्यसपछि चाहिँ नेपालीहरू चाहिँ लौ यहाँ चाहिँ अब बसी खान छैन, यहाँ चाहिँ हुँदैन भनेर भारतीयहरू चाहिँ पहिला गइगए, भारत गए, त्यसमा नेपालीहरू पनि फर्के।
भारत आइहाले
त्यो अहिले यहाँ आएर बर्मेली टोल भन्ने भैरवादेखि लिएर अरू त्यतापट्टि भयो।
भन्ने छ भैरवा, त्यहाँ बुटवल भैरवा, बुटवल भैरवा
तर खेदिएका होइनन्, सरकारले खेदाएको त होइन, तर एउटा व्यवस्थामा परिस्थितिले खेदाएको हो, त्यो भयो।
परिस्थितिले खेदायो।
त्यसमा पनि हामी त्यो बेलाका मेरो ख्यालमा 70-80% नेपाली चाहिँ बर्मामा स्थायी बसोबास गर्छु भन्ने त्यो मानसिकतामा थिएनन्, मुलुक फर्किने भन्ने। किनकि त्यो बेलाका गीतहरू लाई हामीले सुन्छौँ अहिले आएर भन्दाखेरि जाउँ साथी हो अब फर्क्यौँ घर भन्ने खाले गीतहरू गाइन्थ्यो।
गीत कविता साहित्य त
भन्दाखेरि त्यो नेपाल फर्किने क्रममै त्यतापट्टिको सपना देखिराख्ने। अनि जब हाम्रा बुबाहरूको पुस्तामा आउँदाखेरि अब के विभिन्न कारणले फर्किन पाएनन्, अब त रह्यो रह्यो। अब नेपाल घुम्न आउँदाखेरि अब जस्तो बिजनेसको दृष्टिकोणले अनि खाने बस्ने लाउने अनि त्यहाँबाट त्यहाँको दृष्टिकोणले त नेपालभन्दा त अलिकति सुखमय त छ बर्मा, यो व्यापारको दृष्टिकोणले। अनि आफू धेरै ठाउँमा बसेको, अब धेरै लामो समयदेखि बसेको।
अर्को किस्साहरू पनि सुनिन्छ नि हामी कहाँ जस्तो लडाइँका विभिन्न सुन्दाखेरि, मलाई थाहा छैन, मैले त्यो अपभ्रंश सुने पनि हुनसक्छु, म आफै त्यति आधिकारिक भन्नु त सक्दैन। जस्तो बर्मामा जुन 1962मा भयो र त्यसपछि पटक पटकका इन्सर्जेन्सी लडाइँहरू भए, त्यो लडाइँहरू हुने क्रममा चाहिँ गोर्खा आर्मी गोर्खालीहरू पनि त्यहाँको युद्धमा गएका थिए। ब्रिटिस विभिन्न देशहरूको माध्यमबाट गोर्खा पनि त्यहाँ लडाइँमा गए, बर्माका लागि लडे। तर उनीहरू फर्किने बेलामा जुन तपाईँहरूका त विशाल नदीहरू छन् 5वटा, ती नदीमा जुन तरिसकेपछि त्यसको पुल ब्रस्ट गरिदिने, भत्काइदिने, त्यो पुल तर्न पाइसकेकाहरू चाहिँ फर्केर आए, पुल तर्न नपाएकाहरू बर्मा नै छोडिए भन्ने चाहिँ कति सत्य हो?
त्यो यो चाहिँ यो ताङमेमे भन्ने छ, ताङमे भन्ने नदी अब ब्रिटिस जापानसँग भयो। अनि जापानहरू आए, अब फर्किने क्रममा अब त्यो पुलबाट फर्किए अनि त्यहाँबाट पुल आफ्ना मान्छे उता रहँदा रहँदै पनि पुल ध्वस्त बनाइदिए।
पुल ध्वस्त पारिदिए भनेपछि त उता जान पाएनन्,
अनि त्यहाँबाट रहेका मान्छेहरू त त्यो पानीबाट के अरे पौडँदै जाँदाखेरि जापानले त चुनी चुनी एक एकजनालाई मारिदियो।
पानीमा हान्यो,
त्यहाँ धन्नै 700-800 नेपालीहरूको
मारिए,
मारिए। अब ती नेपाली फौजीहरू त्यहाँबाट त्यो मरेपछि कतिको त अब नाम निशान नै हरायो।
नाम निशानै हरायो।
अहिले चिहान छ, जो ब्रिटिसले राखेको एउटा चिहान छ ठाप्चा भन्ने ठाउँमा, नेपालीहरूको चिहान त्यहाँ धन्नै कति 400-500को चाहिँ त्यो चिहान नै बनाइदिएको छ। अब उतापट्टि चाहिँ कति गए त्यो हिसाब नभएकोहरू यति अनुमानित भनेर एउटा वालमा पनि लेखेको छ।
अननोन भयो।
कुरा चाहिँ सत्य हो अब, तर अब
फ्याक्टका हिसाबले कति भन्ने एउटा कुरा।
कति हो त्यो चाहिँ मैले प्रमाणित गर्ने काम
खैर यो एउटा रोचक कुरा हो। र लक्ष्मणजी, अब तपाईँ जुन नेपाल भाषा साहित्यका सन्दर्भमा लाउनु भएको छ, हामी लामो कुरा पनि गऱ्यौँ,
एउटा थप कुरा गऱ्यौँ, एउटा रोचक विषयहरू मैले आफै सम्झेका कुराहरू पछि प्रश्नसँग जोडे हुन्छ।
बताउनुहोस् न।
आउने क्रम चाहिँ, आउने क्रममा अब फौजबाट आए कोही कोही चाहिँ लौ साथी सङ्गीसँग त्यो भान्से सुसारे हुँदै आए। अनि फौजबाट आएका भान्से सुसारे हुँदै आए, बर्मा आए, आएपछि आउने त सबै केटा मान्छे आए। अनि यहाँ कसरी शाखा सन्तान फैलियो, यो त प्रश्न गर्नु स्वाभाविक थियो।
हो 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 स्वाभाविक।
अनि अब नेपालमा बालविवाह चल्थ्यो, हामीसँग पनि हाम्रो हजुरआमाको युगसम्म बालविवाह नै थियो।
हो, यो चल्थ्यो।
अब बालविवाह चलेको, बिहा गरेर माइतैमा राखेर आएका बाहरू थिए हाम्रो, अब त्यतिखेरका के ठिटाहरू भनौँ न,
हो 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 हो, किनभने 4-5 वर्ष बच्ची चाहिँ 8-9 वर्षको केटाले बिहा गरेर 12-15 वर्ष भएपछि बल्ल घरमा लिएर जाने चलन थियो।
बच्ची बिहा गरेर छोडेर आयो, त्यो चलन थियो। अनि यहाँ एउटा रोचक के विषय छ भने, अनि त्यहाँबाट उनी यहाँ त सेटल भइयो, खेत पनि पाइयो, गाई भए भैँसी भए सबै, अब चाहिँ यहाँ खाना लाउन पुग्यो, त्यो स्थिति आयो भने कोही चाहिँ अब जागिरमा, आर्मीको जागिरमा लौ अब चाहिँ यहाँ हामीलाई घर दियो, यो दियो, सबै पुरा भयो भनेपछि त अब श्रीमती त बोलाउने बेला पनि भयो, त्यो समय उसको उमेरले भन्दा बोलाउन जान्थे अरे, लिएर आउँथे, त्यही कालो पानी बाटो, कलकत्ताको बाटो इत्यादि गर्दै लिएर गयो।
भयो, उमेर पनि भयो। ए नेपालबाट लिएर गए।
अनि अब एकजनाले एकजना आफ्नो श्रीमती लिन जाँदा जाँदा त खर्च धेरै लाग्ने भयो। अनि टोलभरिको 10 जना 15 जनाको लागि एकजनाले गएर उसले यहाँबाट चिठी लेखिदिएपछि
ए ल्याउनु पऱ्यो, एकजना मान्छे आयो, सबैलाई लिएर यी आउनु फलानुसँग आउनु भनेपछि गए।
फलानुसँग मेरो श्रीमती यसरी पठाइदिनु ससुराजु भन्ने खाले चिठी लेखेर पठाइदिएपछि एकजनाले 15-15 जना ल्याएको पनि छ हेर्नुहोस्।
ए
अब त्यसमा एउटा रोचक घटना के छ भने श्रीमती साटिएका पनि छन्,
ए कसको कसलाई परो थाहै भएन, बालविवाह पहिले भयो।
थाहा भएन। बालविवाह सानैमा बिहा गरेको, अनि त्यहाँबाट फर्केर पऱ्यो होइन, त्यो त त्यो सम्बन्ध त केही जोडिएकै थिएन, फरक त परेन, तर श्रीमती त्यो आएर नातिको पालामा बल्ल ए भनेर पछि त अलिकति थाहा भयो फलान भोरे गयो अरे,
त्यो त केही फरक परेन कसको, किनभने त्यहाँ कुनै सम्बन्ध केही जोडिएकै थिएन। ए थाहा भयो, कुरा भयो, फलानाको त फलानासँग बिहा गरेको थियो, फलानाको छोरीसँग बिहा गरेको थियो, अहिले ससुराली त अर्को पऱ्यो।
अर्को पर्यो। त्यस्तो खालेहरू घटनाहरू पनि छ, यी रमाइला घटनाहरू।
र बेसिकल्ली चाहिँ नि बर्मामा जो नेपालीहरू बसेको, अहिले तपाईँहरू बसोबास गर्नुभएको छ, त्यो भनेको एउटा त फौजकै कारणले, किनभने प्रमुख कारण त फौज, जुन गोर्खा फौज त्यहाँ गएर बस्दाखेरि तिनीहरूका कारणले र तिनीहरूकै साथीभाइ सङ्गतिको सम्पर्ककै कारणले बर्मामा नेपालीको बस्ती बसेको, त्यस कारणले उनीहरू सबै
कारण, प्रमुख कारण त फौजकै कारण हो, त्यही हो। अब यो इतिहासमा चाहिँ हामीले के प्रमाणित गरेका छौँ भने त्यहाँ बर्मिसहरूकै इतिहासमा पनि कहिलेदेखि पहिलो आयो भन्ने एउटा प्रश्न हुन्छ। नेपालीहरू कहिलेदेखि आयो भन्दाखेरि अब त्यहाँ त अब एउटा फेरि अति के अरे कल्पना धेरै गरेर अब भगवान् बुद्ध आएका हुन्, बर्मिजहरूले भगवान् बुद्ध त्यो तठौ भन्ने ठाउँमा गए भन्ने एउटा त्यो मान्यता छ, तर गएका होइनन् भन्ने पनि छ, एउटा राखौँ त्यो कति सत्य छ।
सिद्धार्थ गौतम त्यहाँ आएर बसेर गयो भने पनि छ फरक कुरा
तर ऊ त नेपालीका छोरा बुद्ध भन्दाखेरि चाहिँ त्यतिखेरैदेखि आएका हुन् भन्ने त्यो कल्पना, त्यो एक पक्ष राखौँ।
हो।
तर प्रमाणिक रूपमा चाहिँ यो सन् 1830मा यो इस्ट इन्डिया कम्पनी भन्छ नि, त्यो कम्पनी भन्नेले त्यहाँ एउटा माइनिङ गर्यो बर्माको साउदर्न एरियामा हिन्दा भन्ने ठाउँमा।
ए ए
त्यो बेलामा नेपाली मजदुरहरूलाई माइनको काम गर्नको लागि बोलाइएको हो।
ए
त्यो चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ, त्यहाँबाट जन्मिएका पलाती खलातीहरू अहिले छन्।
ए ए ए ए त्यो बेला ब्रिटिस इस्ट इन्डिया कम्पनीले माइनिङको काम गर्नका लागि लगेर गएका नेपाली मजदुरहरू
म हिन्दामा जन्मेको लिएर आएको अब नेपाली मजदुरहरू त्यतिखेर त्यो उडिया र यो भारतबाट उडिया अनि नेपालबाट नेपालीहरू लगेको त्यहाँ, त्यो चाहिँ हाम्रो पहिलो आगमन हो प्रमाणिक रूपमा।
पहिलो 1930को
त्यहाँबाट त्यसपछि 1930 फौजहरू आएका थिएनन्, आउँथे होला फेरि फर्किन्थे, त्यो एउटा थियो, तर यहाँ बसो थिएन एक।
त्यो पऱ्यो
त्यसपछि चाहिँ अब यो इङ्ग्लो बर्मा वरहरूमा ब्रिटिस फौजबाट आउँदै गयो, आउँदै गयो, आउँदै गयो।
वार ब्रिटिस फौजबाट आयो।
अनि त्यहाँबाट 85मा त आएको त पक्का छ, किनकि नेपाली फौजीहरूले बनाएकै मन्दिर उहाँ छ, अहिलेसम्म चलिरहेको छ, त्यो सञ्चालनमा छ।
छ।
त्यसपछि चाहिँ यो दोस्रो विश्वयुद्धमा चाहिँ धेरै बाक्लो गरी आयो। यो 45भन्दा पूर्व 85 र 1885 र 1920 30 40 त्यो बिचमा चाहिँ धेरै नेपालीहरू आयो।
1945को सेकेन्ड वर्ल्ड वार पूर्व।
त्यो बेला चाहिँ अघि मजदुर आयो अनि फौज आयो। फौज र मजदुर आइसकेपछि त्यो तेस्रोमा पनि फौजै आएको, तर फौजबाट सँगसँगै उनका भान्से सुसारे सबै आयो।
आश्रित परिवार साथ नाता गोता सबै
र किन आए? फौज त उसको जागिर भएर ड्युटीले आयो, अरू किन आए भन्ने चाहिँ हामीले त्यहाँ अलिकति साबे खोजी गर्दाखेरि यहाँ पनि त्यो बेलामा नेपालको स्थिति पनि राम्रो दुःख थियो।
ड्युटी थियो, खोज्दा दुःख थियो, अप्ठ्यारो थियो।
तिन चारवटा कारण रहेछन्। एउटा चाहिँ यहाँ पनि भूकम्प गएर रहेछ त्यो पहिला पनि एक त्यो पनि एउटा कारणमा गर्नु 90 सालको भूकम्प त्यो पनि एउटा कारण रहेछ।
हो, 1990 सालको भूकम्प भन्ने छ,
एउटा चाहिँ यहाँ त्यो बेलामा एउटा राणा शासन भन्ने रहेछ नि, अलिकति त्यो साह्रै क्रूर थियो अरे, दमन थियो त्यो भन्दाखेरि त्यहाँबाट त्यसको डरले अब फलाना
राणा शासन थियो, साह्रै चाहिँ नि क्रुल, साह्रै क्रुल, साह्रै क्रुल, सबैभन्दा दमन केही थियो भने त्यही थियो। भन्दा 1950भन्दा पहिला त अलि खुला ठाउँ, कता खुला अलि राम्ररी बस्नु पाइने, जागिर खान पाउने अप्सन छ भने जाने भन्ने भइहाल्ने भयो।
भइहाल्ने भयो, त्यो पनि एउटा कारण रहेछ। र कोही चाहिँ अब केही नयाँ एडभान्स गर्छु भन्ने खाले अब केही बर्मा जाने भनेर अहिले अब युएस जाने के जाने भने जस्तो त्यो बेला बर्मा जाने भनेर त्यसरी भएर आएर रहेछन् हाम्रा पुर्खाहरू। र आएर हाम्रो सङ्घ समाजहरू चाहिँ ती प्रोफेसर अत्तर सिंह ऊ चाहिँ सबभन्दा नेपालीका त्यो जुगका सबभन्दा ज्ञानी हो, जसले युनिभर्सिटीको फाउन्डर हुन्। उनले चाहिँ अब हाम्रो सबै देशीयको एउटा छाता सङ्घ बनाए। त्यो बेलामा चाहिँ नेपाली सङ्घ भन्ने नाममा गराए। त्यहाँबाट त्यो बिचमा अलिकति रोचक विषय के छ भने हाम्रो बिचमा पनि फुट भयो, नेपाली भन्नु र गोर्खा भन्नु।
ए
यो गोर्खा यो खुकुरीवादी गोर्खा एउटा त्यो ट्रेन्ड भयो, त्यो कन्सेप्ट र नेपालीको बिचमा, र त्यसमा हामी बहुत ठुलो नोक्सानमा परेका छौँ।
एउटा मानसिकता, एउटा नेपाली।
हेर्नुहोस्,
ए
हामी आपसी झगडा भयो। अब यहाँ नाम नभनौँ त्यसको, त्यो झगडाको आधारमा के भयो भने अब राष्ट्रपिता भोजो आउसा हुनुहुन्थ्यो, जो आङ सान सुचीका बुवा। अब उहाँले बोलाउनु भयो, लो नेपालीहरूलाई बोलाऊ, जो अघि 135 जनजाति भन्थ्यो नि मैले आदिवासी, त्यो आदिवासीको क्रममा 136 हुन्थ्यो यदि हाम्रो झगडा नभएको भए।
ए ए ए
हाम्रो झगडामा त्यो चिठी लुकाइयो अनि जानुपर्ने मान्छे नगइकन जो विद्वान थिए प्रोफेसर अत्तर सिंहहरू जस्ता, उनी अध्यक्ष थिए, अध्यक्षलाई चिठी नदेखाइकन समितिबाट अर्कै मान्छे गएर अनि त्यहाँबाट लौ यहाँको आदिवासी भएर त भोलि छोरी बर्मालाई छोरी दिनुपर्छ के गर्नुपर्छ, त्यो टाइपको एउटा अलिकति यो के भन्छ दूरदर्शी नभएका साथीहरू अब अग्रजहरू भनौँ न पुग्दाखेरि त्यो कुरो बिग्रियो त्यहाँ।
गयो अर्कै मान्छे।
त्यसपछि हामीलाई यो नागरिकताको चाहिँ अब अप्लाई गरेर म यो देशको नागरिक हुँ, कसम खान्छु इत्यादि त्यो 10 किसिमका काम गरेर लिन पर्यो। त्यहाँबाट ती हाम्रा संस्थाहरू पनि छिन्नभिन्न भए। त्यसपछि फेरि यो झगडा चलिरह्यो। त्यो झगडाको बिचबाट नेपाल एम्बेसीको पनि यसमा अलिकति भूमिका छ। यो जीबी याक्थुम्बा भन्ने एम्बेसिडरले लौ तपाईँहरूले चाहिँ नेपाली गोर्खा दुइटै नाम राख्नुहोस् न त, नेपाली गोर्खा सङ्घ बनाउनु भन्दा फौजमा भएका जो फोर्थ गोर्खा भन्ने छ त्यहाँ त्यो बटालियनको नामै गोर्खा बटालियन थियो, फोर्थ गोर्खा बटालियन भन्ने थियो। त्यहाँका हाम्रो मेजर भाग्यमान सुब्बाजीलाई अध्यक्ष बनाएर त्यो त्यहाँ चाहिँ पिडाउँसु भन्छ, पिडाउँसु नेपाली गोर्खा सङ्घ भनेर त्यो बनाइयो। तर 62 त्यो 58मा बनाइएको, 62 हुँदाखेरि त सङ्घ संस्था सबै खारेज भयो।
खारेज भयो, सबै गयो।
यसलाई पछि गएर 78मा अब त्यो खारेज हुँदाखेरि हामीले के गर्यौँ भन्दा यसमा अब भाषा कसरी बचाउने, स्कुल पहिला थियो
आफ्नो आफ्नो कल्चर कसरी
डिआर शर्माजीले गाउँ गाउँ घुम्दै स्कुल बनाउनुपर्छ भनेर धेरै ठाउँमा नेपाली स्कुल बन्नेहरू भइसकेको थियो र त्यसमा अब ती त सबै बन्द भयो। अब फेरि के गर्ने भन्दाखेरि त हामीलाई त अर्को छाता सङ्घ चाहियो, त्यो त परै छ छाता सङ्घ कहिले बनियो नबनियो। अब यहाँ स्कुल पढाउने भन्ने त कुरै छैन, पहिला त बर्मा स्कुलमै नेपाली एउटा सब्जेक्ट पनि पढाइदिने स्थिति भइसकेको, अब ती सबै बन्द भयो। त्यहाँबाट चाहिँ हामीले बनायौँ मन्दिर। आज बर्मामा 313वटा मन्दिर आफ्नै बलले, कुनै सरकार हिन्दू मन्दिर, हिन्दू मन्दिरमा त बौद्ध भगवान् बुद्धलाई पनि हिन्दू पाराले मान्ने मन्दिरदेखि लिएर 313वटा मन्दिर छन्।
हिन्दू मन्दिर यस
तर ती धार्मिक आस्थाका कारणले बनेका मन्दिर होइनन्, होलान् 20% 30% त्यो धार्मिक होला, तर 70% चाहिँ के हो, त्यो लुकेर नेपाली पढाउने ठाउँ।
छुट्टै कुरा छ। ए
त्यो।
त्यो लुकेर नेपाली पढाउने ठाउँ हो, दिदीबहिनीहरू तिजमा जम्मा भएर नाच्ने ठाउँ हो,
नाच्ने ठाउँ मुख्य नेपाली वा संस्कृत नेपालीपन
संस्कृति हो। अब तिहारमा देउसी खेल्नको लागि त्यहाँ गानाहरू होइन, पहिला सिक्लाइ गर्ने ठाउँ ती मन्दिर आजसम्म त्यही पारामा।
त्यहीँ गएर
र मन्दिरको आवरणभित्र, धर्मको आवरणभित्र त्यो हामीले के गर्यौँ भन्दाखेरि हाम्रो भाषा, साहित्य, संस्कृति, यो समाज, हाम्रा बिहा, वर्तमान इत्यादि त्यो मन्दिरको आडमा हामीले त्यसरी काम गऱ्यौँ।
भाषाको ए
र त्यो त्यसकारण हाम्रो त्यहाँ जोग्यो भनौँ न।
जोगियो भनौँ न।
अब यसमा छाता सङ्घ चाहियो, मन्दिर यत्रा भयो, यी मन्दिरको संरक्षण कसले गर्ने? सम्पदा त भए, लगानी यत्रो भयो, त्यो लगानीको प्रतिफल पनि पाइएको छ।
भयो।
भाषा साहित्य आज म एउटा पनि त्यही लगानीको प्रतिफलको एउटा सानो फुल हुँ भन्न चाहन्छु म आफू आफूलाई। र यसलाई संरक्षण दिन त छाता सङ्घ चाहियो। त्यहाँबाट यज्ञनाथ शास्त्रीजीले चाहिँ धर्मसभा भनेर बोलाइदिनु भयो। अलिकति हामी इतिहास पक्ष गयौँ है, धर्मसभा भनेर ती मन्दिर त्यो सहरका छन्, ती सहरमा सहरका मुखिया जस्ता भए ती मन्दिर नै, त्यो मन्दिर समिति नै त्यहाँको अधिकृत समिति।
त्यस्तो सहरको अधिकृत समिति भयो।
त्यहाँ कसैले त्यहाँ अब छेत्रीले बाहुनलाई बिहा गर्यो भने दण्ड दिने, सगोत्रीमा बिहा भयो भने तिनीहरूलाई के अरे पानी बन्द गराउने थियो नि हामीसँग तिनीहरू, त्यो गर्ने त त्यो मन्दिर समिति नै उसको अधिकारमा हुन्थ्यो। यिनी सबैको जुटाइ भएर लौ है अबदेखि अखिल म्यानमा देशीय नेपाली गोर्खा, अब नेपाली र गोर्खाको समस्या थियो, नेपाली गोर्खा धार्मिक सङ्घ बनाऊ भन्ने उहाँले संयोजन गरिदिनु भयो। तर यो संयोजन त सरकारमा रेजिस्टर हुनु पर्यो, यसका त प्रक्रियाहरू धेरै छन्, स्थापन गर्न बाँकी नै थियो।
ठिक।
काम त सुरु भयो तर स्थापन भएको छैन, संयोजन चाहिँ भयो। त्यसमा उहाँ पनि बिचरा अब बित्नुभयो, स्वर्गवास हुनुभयो। भएपछि हाम्रो अब नेपालीको जस्तो इन्डियाको लागि गान्धी भनिन्छ, त्यो राष्ट्रको लागि, नेपालको लागि पृथ्वीनारायण शाह भनिन्छ, अहिलेको हाम्रो समाजको लागि चाहिँ बर्मेली नेपाली समाजको लागि चाहिँ कर्नल लक्ष्मण राई भनिन्छ। उहाँले अखिल म्यामा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ उहाँकै पहलबाट उहाँ जो रेजिस्टर भयो।
रजिस्टर्ड भयो,
अनि त्यहाँबाट जो नागरिकता नपाएका नेपालीहरू, नागरिकता बनाउन पर्छ भन्ने पनि थाहा थिएन, त्यति ज्ञान नभएको हाम्रो नेपालीहरूको बिचमा बसेको छ।
थाहा थिएन। सोचो काम गरिरहेको छ, बसेको छ, भइहाल्यो भन्ने।
लक्ष्मण राईजीलाई सरकारमा अब ठुला मान्छे भए, उसका चेलाहरू जसले उसले परेड खेलाएका मान्छेहरू, देशको लागि गोली खाएका मान्छेहरू उनी, सरकारले पनि उसलाई तुरा यो सुरवीरको एउटा त्यो तकमाहरू दिएको छ, उनी पेन्सनमा छन् अहिले, आएर त्यो पिउले भन्ने ठाउँमा बस्नुभएको थियो।
सुरु गर तकमा।
के चाहिन्छ लु, रङ्गुनमा ठुलो जमिन लिनुहुन्छ कि गाडी लिनुहुन्छ, के चाहिन्छ, कहाँ बस्नुहुन्छ, रङ्गुनमा आएर बस्नुहोस्, ठुलो घर दिन्छु भन्दाखेरि उनले के भने, मलाई घर चाहिएन, गाडी चाहिएन, सम्पत्ति पनि चाहिएन, दिन्छस् भने मेरा नेपालीलाई नागरिकता दियो भनेर माग गर्नुभयो।
ए
ल त्यसो भए औपचारिक रूपमा यसलाई निवेदन लेख भनेर त्यहाँबाट अफिस बनाएर गाउँ गाउँ सहर सहरमा उहाँले पहिला चाहिँ आर्मी पर्सनहरूलाई मात्रै त्यो काम सुरु गर्नुभयो।
निवेदन लेख।
त्यो बेलामा यतापट्टि अखिल म्यामा देशीय त्यसको संयोजन भइसकेको थियो, काम हुन सकेको थिएन। अनि साथीहरूले चाहिँ यसको अध्यक्ष उहाँलाई बनाएर यो आर्मी पर्सनलाई मात्रै नभएर सम्पूर्ण नेपालीहरूको
सबै नेपाली भाषी सबैलाई। ए
भएर त्यहाँबाट अहिले यो छाता सङ्घ भइरहेको छ। यसबाट विविध कामहरू हुन्छ। जानकारीको लागि अब दर्शकहरूलाई पनि बर्मा चिनाउनु मेरो रमाइलो, यो बर्मा चिनाउनु पर्ने हुन्छ भने
त्यो एउटा रमाइलो कुरा होइन, रमाइलो कुरा होइन नि, एउटा इन्फर्म आफ्ना नेपाली, बर्माका नेपालीको हालत के छ, कसरी छन् नेपाली बसेका छन् भनेर,
छ भन्ने। अब त्यो छाता सङ्घले के गर्छ भन्दाखेरि त्यो के अरे नागरिक अधिकार आफ्नो जनतालाई पनि को ऊ चाहिँ नेपाली त्यो सरकारै हो, हाम्रो सरकारै हो।
जस नेपाली भाषीको सबै प्रकारको अधिकारको छ नि संरक्षण गर्ने सरकार
शिक्षा विभाग छ जसले अघि भनेका कामहरू त्यो गरिरहेको छ।
काम गर्छ,
युवा विभाग छ, उसले युवाहरूलाई फुटबल खेलाउनेदेखि लिएर युथ कन्फरेन्सहरू बनाउने इत्यादि काम गरिरहेको छ।
यो सबै काम संयोजन गर्छ।
अनि दुख निवारण विभाग छ एउटा, त्यो चाहिँ सायद अरू ठाउँमा नभएको नयाँ कुरा छ।
ए त्यो
दुख निवारण चाहिँ के गर्छ भने हेल्थको विषयमा र अनि मरो परो परो भने त्यसलाई त्यो च्यारिटीको त्यो विषय गर्छ।
हेल्पको विषय, च्यारिटीको कुरामा।
त्यसले पनि आज यति ढिकुटी बनाइसकेछ कि बर्मामा पैसा नभएर इलाज नपाइएको नेपाली अब हुनु हुँदैन भन्ने त्यो नारा लगाइरहेको छ।
ए
अब निकट अहिले पनि धेरैलाई अब किडनी ट्रान्सप्लान्टदेखि लिएर कतिपय बिरामीहरूलाई उसले सहयोग गरिरहेको छ।
सहयोग गरेको छ।
अब धेरै राम्रो कामहरू भइरहेछ। त्यहाँ महिला विभाग हुनुहुन्छ, महिलाहरूको बिचमा भएका अब हाम्रा वेशभूषा, चाडपर्व, यिनी समस्या इत्यादि त्यो महिला विभागले काम गर्छ।
समस्या
अनि धार्मिक विभाग छ जसले हिन्दू धर्म, यी मन्दिरहरूको संरक्षण अनि बुद्ध धर्मलाई पनि त्यहाँ जोडिएको छ। बुद्ध धर्म मान्नेहरूको बिचमा पनि त्यो गुम्बाहरू इत्यादि त्यसको संरक्षण भनेर यसरी चौतर्फी यो
जी होस्, जी होस्। लक्ष्मणजी, तपाईँसँग कुरा गरेर धेरै रमाइलो भयो। तपाईँले अन्तिममा एउटा तपाईँ साहित्यकार कवि पनि भएको हुनाले तपाईँले लेखेको मध्येको तपाईँलाई सबभन्दा राम्रो लागेको अहिले यो मदन भण्डारी कला साहित्य प्रतिष्ठानले गरेको यो हिम्मत खण्ड सम्मेलनमा आउँदाखेरि पनि तपाईँले प्रेजेन्ट गर्नुभयो होला। कुनै एउटा कविता छोटो केही छ भने सुनाउनुहुन्छ अन्तिममा हाम्रा दर्शकलाई?
अस्ति प्रधानमन्त्रीजीलाई डेडिकेट गरेर सुनाएको थिएँ यो हिम्मत खण्डको, म त्यही कविता नै फेरि दर्शकहरूलाई सुनाउँ नि।
ए त्यो सुनाउनुहोस् न एउटै, त्यही कविता सुनाउनुहोस् न।
हुन त यो कविता चाहिँ कुन बेला लेखिएको हो भने अलिकति भूमिका भनिहालौँ।
हुन्छ हुन्छ, थोरै।
जुन बेलामा हाम्रो राष्ट्र म्यानमार राष्ट्रमा एउटा अन्याय अनि त्यहाँबाट यो तानाशाहीको अँध्यारोले अँध्यारोमा थियौँ हामी,
जो डेमोक्रेटिक राइट हनन भएको र सैनिक दुष्चक्रमा परे बेला।
हराएको हनन भएको भए त्यो बेलामा आङ सान सुची चाहिँ बत्ती भएर आइन् त्यहाँ। तर त्यो आङ सान सुचीलाई त्यो बेलामा तत्कालीन सत्ताले शासकले चाहिँ दिनै गाली गर्थ्यो, अपराधी सम्झिन्थ्यो। प्रत्येक पत्र पत्रिका अनि त्यहाँबाट टिभीहरूमा उसलाई ताना मारेर उसलाई अलिकति गाली गरेर बल्ल काम सुरु हुने त्यस्तो स्थिति थियो।
हजुर
त्यो बेला लेखिएको कविता छोटो छ।
हुन्छ, छोड
कविताको शीर्षक चाहिँ बत्ती।
बत्ती।
बत्ती बलेर अपराधी भयो, बत्ती बलेर अपराधी भयो। उसलाई थाहा भएन, उसलाई थाहा भएन ऊ बल्नु अँध्याराहरूको सत्ता च्युत गराउनु हो। उसलाई शङ्कै भएन ऊ उज्यालिनु अँध्यारो ओढेर अपराध बाँच्नेहरूको प्रभुत्वलाई समाप्त गराउनु हो। बत्तीले बल्ने रहर गरेर अपराधी भयो। धन्यवाद।
धन्यवाद।